धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। पिताको लागि जोरदार तालीले सम्मान गरिदिनुहोला। ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त हामी सम्पूर्णलाई परमेश्वरको सत्य महिमा, परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने मेरो विश्वकै अग्रज अगुवा सर हजुर, म्याम हजुरप्रति शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, केन्द्रीय लिडर, शाखा लिडर, ईश्वरका प्यारा निर्दोष पवित्र सन्तान, अनि जति पनि क्यामेरामा रहेर एकदमै कैद गर्नुहुने सर हजुर, म्युजिकमा रहेर साथ दिनुहुने सर हजुर र सम्पूर्ण सम्पूर्णप्रति शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको सत्य शुभ समाचार सुनाउनु हुने शिवमाया दिदी र मलाई परमेश्वरको मुख भएर ग्रहण चङ्गाई गरिदिनु हुने मेरो अग्रज अगुवा पुष्पा म्याम हजुरप्रति शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै म व्यक्तिगत र बेलबारी शाखाको तर्फबाट पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा परमेश्वर चिन्नु नै ठुलो गवाही हो, होइन त? मैले परमेश्वर पितालाई चिने मेरै कारणले। म धेरै दुःख कष्ट दलदलमा थिएँ। मेरो समस्या भन्नुपर्दा मेरो सानो समस्यादेखि उत्पत्ति भएको त्यो समस्या विकराल भएर आज परमेश्वर पिताले यस स्टेजमा अडाएर खडा भएर, छोरी तिमीले मैले दिएको आशिष सम्पूर्णलाई बताऊ र सम्पूर्णलाई आशिष पनि मिल्नेछ भनेर पिताले खडा गर्नुभएको छ। पिता स्वयं भएर बोल्नुहुनेछ। पिता हजुरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मेरो आँखाको समस्या थियो, एकदमै जिन्दगीभरि नै औषधि लाउन पर्छ भनेको थियो डक्टरले। त एकदमै कुनै काम पनि गर्न सक्दिनँ थिएँ, सिलाइको काम गर्थेँ, त्यो पनि मैले थाती राखिसकेको थिएँ। अनि यति धेरै आँखा पोल्थ्यो, यस्तो धेरै समस्या थियो। त्यति मात्र भएन, एकदमै म डक्टर धामी कहाँ लागेँ, त्यति गरेर पनि कहीँ उपाय नभएपछि यस्तो बनायो कि हजुर मेरो जीवन त रोडमै पुर्यायो। मलाई पिटेर एकदमै भित्री वस्त्रसम्म सम्पूर्ण जलाएर आगोले झोसेर त्यस्तो बनाएको थियो हजुर मलाई। आज जब परमेश्वरमा ग्रहण गरे, पुष्पा म्याम हजुरले मलाई ग्रहण चङ्गाई गरिदिनु भयो, त्यस दिनदेखि आज म एकदमै भला चङ्गा रहेको छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यति मात्र नभएर सम्पूर्ण आफ्नो मान्छे कसैलाई नचिन्ने, त्यो मातालाई मात्र आफ्नो भन्ने, उसको कुरा मात्र मान्ने त्यस्तो बनाएको थियो हजुर। सम्पूर्ण घरको दराजको चाबी खोलेर उहाँहरूलाई सुन गर गहना अनि सम्पूर्ण लत्ता कपडा बाँडिदिने, पसल थियो पसलको चाबी अरूलाई जिम्मा दिने, पसलको सामान सबै बाँडिदिने, त्यस्तो बनाएको थियो हजुर मेरो जीवनमा। आज परमेश्वर पिताले चुनेर होइन, आज यसरी परमेश्वरले अगाडि बढाउनु भएको छ। हामी एउटा धिमाल जाति होइन, पूर्वी भेगमा मात्र छौँ। त यस्तो एउटा कुराको पछि लाग्यो भने उसैको लागि मात्रै अगाडि बढ्ने त्यस्तो संस्कारमा हुर्केका हामी धिमालहरू होइन। जब परमेश्वरले मलाई चुन्नुभयो त्यसपछि परमेश्वरले आज झापा दमक शाखामा होइन अगुवा भएर मेरो दाई भाउजूलाई चलाउने योग्य पनि पिताले बनाउनु भएको छ। र साथै रमाइलोमा पनि परमेश्वरले होइन दाजु भाउजूलाई नै परमेश्वरको महिमा हाँक्नको लागि अडार खडा बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। समय त सकिसकेको छ, मेरो गवाहीले होइन हजुरहरू सम्पूर्णमा परमेश्वर पिताको आशिष बर्सिसकेको छ, लगायत मेरो र मेरो शाखामा पनि बर्सिसकेको छ भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई। सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला हाम्रो पिता परमेश्वरलाई।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र हामीलाई सही सत्यको बाटो देखाउनु हुने परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैका अभिभावक अग्रज अगुवा हुनुहुन्छ हाम्रो सर हजुर म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र उच्च सम्मान भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र लामो दूरीलाई छोटो बनाउनु हुने यसै पोखरा न्यु रोड शाखाका मेरा अग्रज अगुवा हुनुहुन्छ राजेन्द्र सर हजुर, सुकमाया म्याम हजुर, उहाँको समस्त होल फ्यामिलीमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र उच्च सम्मान भन्न चाहन्छु। र यसै केन्द्रीय लिडर साथीहरू र सम्पूर्ण शाखा लिडरहरू र अग्रज अगुवा सम्पूर्णमा एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वर पिता चिन्ने मेरो आफ्नै कारणले परमेश्वर पिता नचिन्दा म पनि हिले ढापमा थियो कि हिजोको दिनमा ढाड दुख्ने घुँडा दुख्ने समस्याले गर्दा म लत्रिएर हिँडेको थियो भने जुन दिन परमेश्वर पिताले आफ्नो सन्तान भनेर चुन्नुभयो नि तिनै दिनबाट आज म अर र खर भएर हरेक ठाउँमा हिँड्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यो समयमा पनि मैले परमेश्वर चिनेर पनि फेरि लत्याएको थियो। त फेरि के भयो त, कोरोनाको टाइममा म मृत्युको मुखमा पुगेको थियो होइन। त यति गाह्रो भएको थियो, मैले मेरो बाबा गुमाएको थियो, मेरो फुपू गुमाएको थियो र त्यसपछि मेरो बाजे ससुरा गुमाएको थियो। 3 दिनमा 3टा लास निकाल्दा एकदम नाजुक भइसकेको थियो। तर परमेश्वर पिताले आफ्नो सन्तानलाई त त्यो मरेतुल्य मृत्युमा पुग्दा नि पिताले मलाई त्यो मरेकाहरूबाट पनि पिताले मलाई जीवित बनाउनु भयो कि उठाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा कि त्यो टाइममा म खाना खान सक्ने थिएन, उठ्न सक्ने थिएन, बोल्न सक्ने थिएन कि यो मेरो मुखबाट यो आवाज पनि बन्द भइसकेको थियो। मात्र मैले सास र इसाराले बोलेको थियो। दोस्रोवाला शैतानीय आत्माले मलाई मृत्युको मुखमा पुर्याएको थियो होइन। त यो अनुहार सबै सुन्निएको थियो, शरीर सबै अनुहार सबै फुकेको, शरीर सबै सुकेको थियो। त्यो अवस्थामा म आज मर्छ या भोलि मर्छ भन्दै थियो। सबैजनाले त्यो शब्द भन्दा घर परिवारमा 3टा लास निस्किसक्यो, अब यो पनि मर्छ भनेर सबैले भन्नुहुन्थ्यो। तर मेरो पिता परमेश्वर यति शक्तिको हुनुहुँदो रहेछ होइन, मैले पितालाई बिर्सेको रहेछु नि, त मेरो पिता त मसँगै मेरो आत्मामा साथमै रहेछ नि होइन। मैले पितालाई पुकार गरेँ, पिता हजुर सत्यको परमेश्वर पिता हुनुहुन्छ पिता, यसै प्रार्थनाद्वारा मलाई यो मृत्युको मुखबाट उठाउनुहोस् है भनेर मागेको थियो। पिताले त्यसको 5 दिनको दिनमा मलाई हिँड्न सक्ने योग्यको पिताले बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले वचनमै त भन्नुभएको छ नि, मेरो बच्चा तिमीलाई शैतानी आत्माले मृत्युको मुखमा पुगुन्जेल पनि तिमी विश्वास गर, म प्रति विश्वास गर, आशा भरोसा गर, तिमीलाई त्यो मृत्युबाट उठाएर नयाँ जीवनको मुकुट दिनेछु मेरो बच्चा भन्नुभएको छ नि। आज त्यसै वचनले मेरो जीवनमा कार्य गरेर देखाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हालत समस्या त कति ठुला ठुला समस्या आएको थियो मेरो जीवनमा। मेरो आमालाई पनि क्यान्सरको ट्याग लगाइदिएको थियो होइन। त डाक्टरको मुख भएर आमालाई क्यान्सर भएको छ, किमो चढाउनु पर्छ भनेर भन्नुभएको थियो। तर पनि मैले परमेश्वर पितासँगै मागेँ, ईश्वर हजुरप्रति हरेक कुरा सम्भव छ पिता, मेरो आमालाई अर र खर बनाउनुहोस्, हजुरको महिमा सदा सर्वदा तलिन बनाउनुहोस् पिता, जुटाउनुहोस् भन्दै पितासँग माग्दै गएँ। आज मेरो आमालाई एउटा किमो चढाउन नपर्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ होइन। र त्यसको आमालाई क्यान्सर भयो भन्ने होइन, त्यो 1 महिनाको अवधिमा फेरि के भन्नुभयो त, भाइलाई फेरि भाइले चलायो होइन। त भाइलाई के भयो त, दुइटै किमो ड्यामेज भएको छ, भाइलाई अब डायलिसिस गर्नुपर्छ भन्नुभयो। पिता धन्यवाद। एकदम एकचोटि त म त अचम्म परेँ, किन हो मेरो जीवनमा यति ठुलो ठुलो समस्याहरू आएको भनेर एकदम गाह्रो भएको थियो। मैले मेरो अग्रजलाई फोन गरेँ, म्याम हजुर यस्तो भनेको छ, म के गर्ने होला भन्दै थिएँ। त म्याम हजुरले नडराउनुहोस् म्याम हजुर, परमेश्वर पिता हाम्रो हजुरकै साथमा हुनुहुन्छ, एकचोटि अग्रज हाम्रो सर हजुर म्याम हजुरको घरमा पुऱ्याउनुहोस् न भन्नुभयो। त मैले उत्तिखेरै मेरो अग्रज सर हजुर म्याम हजुरको पासमा लगेँ र सर हजुरले वचन दिनुभयो, चङ्गाइ दिनुभयो होइन। एउटा बाँदरले त आफ्नो घाउ कोट्याउँछ, त्यो बाँदरले आफ्नो घर पनि बन्दैन र अरूको घर पनि बनाउन दिँदैन नि त। त्यही भएर वचन दिनुभयो, त्यो वचनलाई मनमा खेलाएँ। त आज परमेश्वर पिताले एउटा डायलिसिस गर्न नपर्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ हेर्नु त। आज वचन के रहेछ त होइन, आज वचन त जीवन रहेछ नि। त्यसै वचनद्वारा आज मैले मेरो आमा र भाइलाई गुमाउन परेको छैन। आज परमेश्वर पिताले यति भलाचङ्ग गरेर नयाँ जीवन दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा होइन, हामी सबैको अग्रज अगुवाको निमित्त एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो। यसै गवाहीले सम्पूर्णको जीवनमा दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। आजको महिमा सञ्चालिका म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र उच्च सम्मान भन्न चाहन्छु।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका एक सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ खरबौँको धन्यवाद। येशू मसीहमा परमेश्वर पिताजीलाई शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। त त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यस नेपालको मात्र अग्रज अगुवा नभइकन विश्वकै अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर। हामी लत्रेको बेलामा, गलेको बेलामा, थलिएको बेलामा यस्तो महान ईश्वर चिनाइदिनु भयो। मृत्युको मुखमा तडपेर बसेको बेलामा ईश्वरका यी शक्तिशाली शब्द जुन दिन हामीले उहाँहरूको मुखबाट सुन्न पायौँ, त्यसै बेलादेखि नयाँ जीवन दिनुहुने यस्तो महान अग्रज अगुवालाई नि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ र शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु भक्तपुरको पाइपलाइनमा महिमा गरिरहनुहुने मेरो अग्रज अगुवा हुनुहुन्छ रामबहादुर सर हजुर, मङ्गलदेवी म्याम हजुरमा नि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। आज सोमबारको दिन विभिन्न शाखाबाट परमेश्वर पिताको महिमा वचन खानालाई पाल्नुहुने प्रमुख, उपप्रमुख र लिडरजनहरूमा पनि म मेलिसा गिरीको तर्फबाट र शाखा निकोसेराको तर्फबाट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। परमात्माले दिनुभएको गवाही, म एकजनाको गवाही त मैले भनेर भ्याउँदिनँ, त परमात्माले सबैलाई यति धेरै गवाही दिनुभएको छ, समय छोटो छ। त म ईश्वर चिन्न पाउनु भनेको चाहिँ मलाई एकदम गर्वको कुरा लाग्छ। म सबैले भन्छन् नि मेरो गवाही यो छ त्यो छ भन्नुहुन्छ, मेरो गवाही चाहिँ ईश्वर चिन्न पाउनु नै सबैभन्दा ठुलो गवाही लाग्छ। किनकि हिजो मलाई एकदमै मेरो नानो 9 महिनासम्म गर्भमा राखेर जन्म दिएँ, त्यही नानो मभन्दा पहिला मर्छ भनेर डाक्टरले, माता झाँक्री लामा सबले भन्नुभएको थियो। जुन दिन म परमेश्वर पिताजीको राज्यमा गएँ, सुसमाचार सुनेको 1 महिना अगाडि नै मेरो नानुलाई अक्सिजन लाउनु पर्ने नानुलाई सुसमाचार सुन्नको साथ सच्चाइ छ, जानुस् त्यहाँ निको हुन्छ भन्दा अक्सिजनै लाउनु परेन। यस्तो महान पिताको महिमा। अनि जुन दिन म गएर ग्रहण गरेँ त्यसै दिन मेरो नानी रातभरि नसुत्ने नानी, जहिले भमिट गर्ने, जहिल्यै झस्किने तर्सिने त्यस्तो बच्चा परमात्माले जुन दिन म परमेश्वरलाई पिताजी हुनुहुन्छ भनेर विश्वास गरेँ त्यो दिनदेखि आनन्दले 2 मिनट सुत्न सक्दैन थियो मेरो नानु। मैले पछाडि पिठ्यौँमा बोक्थेँ, अगाडिपट्टि म लुगा धोएर बस्थेँ, नानीले फोहोर गरेका लुगाहरू। त्यस्तो अवस्था थियो। जब परमेश्वर मैले चिने त्यसै दिनदेखि परमात्माले आनन्दको निन्द्रा दिनुभयो। मेरो छोरीको टाउको मेरो हातको मुठी जत्रो थियो, मेरो छोरीको हात गोडा मेरो पाखुरा जत्रो थियो। अनि हाम्रो मङ्गलदेव म्याम हजुरले भन्नुभयो, नानु हजुर नडराउनुहोस् है, पिता हुनुहुन्छ, पितासँग माग्नु, जीवन दिइसक्नुभयो। म सुरुको अवस्थामा जाँदा औषधि पानी खाना चङ्गाइदिनुहोस् भनेर गएको थिएँ। त्यसै दिनदेखि जुन दिन म्याम हजुरले ठिक भयो त्यो वचन दिनुभयो, परमात्माले सचमा आज ठिक गरेर देखाउनु भएको छ। त परमात्माले धेरै गवाही दिनुभएको छ। त परमेश्वर त महान हुनुहुन्छ। म स्कुटर सिक्दै गर्दाखेरि म बिहान 6 बजे स्कुटर सिक्न गएको, 8 बजे मेरो खुट्टा भाँचियो, मेरो यो गोली गाँठो नै भाँचिएको थियो। त म त्यो तातो तातोमा त त्यहाँ स्कुटर चढेर आएँ, एकजना भाइले ल्याउनु भयो। जब कम्पाउन्डमा ल्याएर छोडिदिनु भयो, मलाई माथि 3 तला पुग्नलाई ठ्याक्कै 45 मिनट जति लागेको थियो। म माथि उक्लिनै नसक्ने, मेरो यो टाउको शरीर सबै सोला हानेको थियो। जब सर हजुरले बुइ आइज म बोक्छु भन्नुहुन्थ्यो, म जान सक्दैन थिएँ। अनि त्यो घिस्रिँदै घिस्रिँदै जाँदाखेरि 45 मिनट मलाई लागेको थियो। अनि मलाई यस्तो मनमा आयो, मरेको बच्चा त जीवन दिनुभयो परमात्मा, यो खुट्टा नि तपाईँले जोड्नुपर्छ, यो लकडाउनको समय छ, म कहाँ गएर भर्ना भएर बस्ने।
तपाईँको तागत हेर्ने इच्छा छ, तपाईँले प्र्याक्टिकल गर भन्नुभएको छ पिता, तपाईँले यो खुट्टा जोड्नुपर्छ भन्दाखेरि 20 घन्टामा परमात्माले त्यो खुट्टा टेक्न सक्ने बनाउनु भयो। भोलिपल्ट स्कुटर सिक्न जाने नै बनाउनु भयो। परमात्माको योजना हेर्नुहोस् त। त्यो भाइले भन्नुभएको थियो तपाईँको खुट्टा भाँचिएको छ, अब केही समय रेस्ट गर्नु है दिदी भन्नुभएको थियो। भोलिपल्ट त्यही भाइलाई फोन गरेर स्कुटर सिक्न जाने भन्दाखेरि भाइले भन्नुभयो कि तपाईँको त खुट्टा भाँचिएको, कसरी जानुहुन्छ दिदी, मेरो ईश्वरले ठिक गर्नुभयो भन्दा कस्तो चमत्कारको ईश्वर भन्ने त्यस्तो चकित गवाही परमात्माले दिनुभएको थियो। त अनि परमात्माले शरीरको रोग चङ्गाई मात्र गर्नु हुँदो रहेन रहेछ, परमात्माले आर्थिकमा पनि चङ्गाई दिनु हुँदो रहेछ। हिजोको दिनमा सर हजुरले वर्षभरि कमाएर लिएर आउने भनेको 6 लाख 7 लाख हुन्थ्यो भने अहिले परमात्मा चिनिसकेपछि 75-80 लाख पनि कमाउने वर्षभरिमा पिताले आशीर्वाद दिनुभयो। पोहोरको वर्ष मसँग 1 लाख रुपियाँ मात्र थियो, भवन बनाएको थियौँ। अनि त्योभन्दा अघिल्लो वर्ष मैले बनेपामा जग्गा किनेको थिएँ, खासै मसँग पैसा थिएन। अनि 1 लाख रुपियाँ हुँदाखेरि मैले 1 करोड 5 लाखको जग्गा बैना गरेँ। अनि मैले बैनाको लागि दिँदाखेरि पैसा पनि जम्मा मसँग 1 लाख थियो, अरू 5 लाख पुर्याउनको लागि पनि मैले नेपाल लाइफ इन्सुरेन्समा मैले इन्सुरेन्स गरेको थिएँ, त्यहाँ 5 लाख रुपियाँ लोन निकालेर दिएको थिएँ बैना गर्दा। अनि बिचमा पैसा कता कताबाट त थोरै थोरै मिलिहाल्यो। अनि बिचमा चाहिँ यस्तो भयो, श्रीमान श्रीमतीमा खटपट, अब त पास गर्ने बेला आयो। अनि मैले म्याम हजुरलाई फोन गरेँ, सुशीला म्याम हजुरलाई। सर हजुरले भन्नुहुन्छ यो जग्गा फिर्ता दे भन्नुहुन्छ म्याम हजुर, म के गरौँ भनेको। अनि म्याम हजुरले भन्नुभयो यदि तपाईँको योजनाको थिएन भने आउँदै आउँदैन थियो नि, पितासँग माग्नुहोस् त, सधैँ राम्रो भयो भने त त्यो पाइँदैन, अब बन्नलाई यो भएको भन्नुभयो। परमात्माले 68 लाख म्याम हजुरले त्यो भनेको 10 दिनमा मिलाएर त्यो 1 करोडको जग्गा नि पास गरेर पिताले दिनुभयो। परमात्माको आशीर्वाद हेर्नुहोस् त, परमेश्वरको योजना कति ठुलो छ। अनि त्यही समयमा मलाई तिजको बेला थियो, बेसरी गाह्रो भएको, ज्वरो आएको, म सास फेर्न सक्ने अवस्था थिएन। म कमल विनायक गएँ, वचन खाएँ, ठिक भएर आएँ। जब तिजको भोलिपल्टदेखि मलाई एकदमै ठिक भइसकेको थियो। अनि हाम्रो स्पिकर बिग्रिएको थियो, बनाउन गएँ। न्यु रोड गएर आउँदाखेरि एक्कासी मेरो यो टाउकोहरू त झ्वाट झ्वाट हानेर अब म यहीँ मर्छु भने जस्तो भयो। मेरो दिदीको छोरी साथमा थिइन्, अप्सरा मलाई फोन ल्याइदिएन, म म्याम हजुरलाई फोन गर्छु भने सुशीला म्याम हजुरले फोन गर्दा मेरो सास एकोहोरो भइसकेको थियो। जब म्याम हजुरले चङ्गाई गरिदिनु भयो, नडराउनुहोस्, तपाईँले जीवन पाएर तपाईँले त कतिलाई उठाउनु छ, यो नि हेर्ने हो त भनेर शब्द दिनुभयो। सर्लक्कै त्यो बेलादेखि त्यो रोग सारा हटेर मलाई भलचङ्गा, त्यो बेलादेखि ज्वरो आएकै छैन भन्दा नि हुन्छ। परमात्माले यस्तो महान गवाही दिनुभयो। परमात्मा कति शक्तिशाली हुनुहुन्छ। एउटा मात्र शाखाको गवाही भन्छु, समय गइसकेको छ। हिजो एकजना म्याम गाउँबाट आउनुभयो त योभन्दा 1 वर्ष अगाडि चाहिँ एकदमै सिकिस्तै अवस्थामा एकजना बुबालाई लिएर आउनु भएको थियो अरे उहाँको छोरीहरूले। अनि लिएर आउनु भइसकेपछि ल्याएर यस्तो भित्तामा चेयरमा अडेस लाएर राख्नुभयो अरे। महिमा सकिसकेपछि हामीले गाह्रो हुने जनहरूलाई चाहिँ तलै गएर चङ्ग्याएर पठाउने, चङ्ग्याएर पठाइयो अरे। घरमा गइसकेपछि बेसरी गाह्रो भयो अरे बुबालाई। अनि उहाँले चाहिँ छोरा छोरी सबलाई बोलाएर मेरो प्राण जान आँट्यो, तिमीहरू मेरो छेउमै बस भनेर सबलाई बोलाउनु भयो अरे। अनि छोरीले चाहिँ नडराउनु न बाबा, परमेश्वर हुनुहुन्छ नि, जीवन दिनुहुन्छ नि भन्नुहुने। अनि तपाईँको यो शरीर फुलेर त्यो चेयरमा अट्न सक्ने अवस्थाको हुनुहुन्न थियो उहाँ, एकदमै फुलिएको शरीर, टिलटिल पानी भरिएको त्यस्तो अवस्था थियो। अनि गएर घरमा गएर यता वरिपरि सिरानी रसना राखेर, बुबा तपाईँ यो तातो पानी खानुहोस्, अनि बुबा तपाईँ यो थोरै अनारको दानाहरू छोड्याएको छ खानुहोस् भन्दा म निल्न सक्दिनँ, मेरो यो सबै छटपट भएको छ, पोलेको छ, म मर्छु, अब तिमीहरू हेरेर बस है, नडराऊ, यहाँ यति छ यहाँ त्यति छ, लिनु दिनु सबै बताइसकेको बुबा। अनि जब छोरी पानी तताउन जानुभयो, छोराहरू साइड लाग्दाखेरि त झप्प निदाउनु भयो। निदाउनु भइसकेपछि एउटा गोगन साँप रे, अनि एकदमै वाक वाक लाग्यो रे उहाँलाई। वाक वाक लागिसकेपछि लगभग यति ठुलो साँप ख्वात भक्क खोक्दाखेरि सर्लक्क भुइँमा गयो अरे। त्यही साँपले चाहिँ उहाँलाई सर्र बेर्यो अरे। अनि बेरिसकेपछि छोरी छोरी भनेर बोलाउँदा छोरी आउँदाखेरि त्यो साँप फुत्त ढोकाबाट भाग्यो अरे। हिजो आमाले त्यो गवाही बताउँदाखेरि हाम्रो शरीर केले फुल्याउने रहेछ, हाम्रो किडनी केले खाने रहेछ, हाम्रो मुटु केले खाने रहेछ, खाने त खराबीले रहेछ नि। त्यो खराबी जब निस्किएर गयो, अहिले गाउँमा गएर आँखा देख्नुहुन्न थियो अरे, अहिले आँखा नै देख्नुहुन्छ। अहिले लिडर भएर महिमा गरेर गएर म गवाही वचन भन्न मन छ, कहिले जाने होला भन्दै हुनुहुन्थ्यो। हिजो आमा आउनुभएको, मलाई धेरै गाह्रो भएर आएको थिएँ काठमाडौँ। मेरो श्रीमान यो ठाउँबाट यसरी चङ्गाई भएर जानुभएको, तपाईँलाई भेट्न पाएँ भने म नि ठिक हुन्छु भनेर आशाले आएको छु म्याम हजुर भन्नुभयो। त त्यतिखेरै तपाईँले यो गवाही पाउनुभयो नि श्रीमानको। अब तपाईँले खुद तपाईँलाई अरू गवाही दिइसक्नुभयो, ठिक भइसक्नुभयो भन्दा भन्दै म त हल्का भएँ भनेर जाने परमात्माले बनाइदिनु भयो। हेर्नुहोस् त परमेश्वरको योजना कस्तो छ। त हिजो अक्सिजन नपुगेर तडपेर बसेको मेरो नानु आज मजाले खुलेआम नाच्न सक्ने, हिजो अक्सिजन नलाइकन एक सेकेन्ड हिँड्न सक्दैन थियो, आज जहाँ पनि यत्रो प्याकम प्याक गाडीमा पनि कोचाएर लिएर आउँदा पनि परमात्माले अक्सिजन फ्री फन्डमा दिनुभयो। छोरीलाई नि स्वस्थ राख्नुभयो। मेरो नानी बाबु एकदम चकचके हुनुहुन्थ्यो। अनि मैले म्याम हजुरलाई भनेको थिएँ, म्याम हजुर ज्ञानी छन्, तपाईँले नबिगार्नुहोस् है, तपाईँले सही बोल्नुहोस् भन्नुभएको यो अस्ति भर्खरको फुटुङ शाखामा। त त्यही दिनदेखि नै नानी बाबु यति ज्ञानी हुनुभएको छ। परमात्मालाई धन्यवाद। यिनै परमेश्वरको गवाहीले वचनले सबैको घरमा परिवारमा उन्नति उद्धार मिलिसक्यो भन्दै हाम्रो यस्तो महान अग्रज अगुवा हुनुहुन्छ। हिजो आमा बुबाले त जन्म दिनुभयो, सत्य कुरा सिकाउनु भएन। आज यो सत्य कुरा पक्र्दा हामीले जीवन पायौँ। ताली नबजाउने उहाँहरूको लागि त तालीले सम्मान गरौँ। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता महान परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ, सबैलाई समेट्ने एकमात्र सच्चाइ। सच्चाइ केन्द्रका विश्वकै प्रमुख प्रकाश सर र उपप्रमुख सुशीला म्याम हजुरलाई टाढाबाट उच्च सम्मान भन्नु पर्थ्यो, तर आज उहाँहरूकै अगाडि आएर नम्र नमस्कार भन्न चाहन्छु। र गवाही मलाई ईश्वरले अनगिन्ती गवाहीहरू दिनुभएको छ। यस स्टेजमा आएर माइक समाउनु नै मेरो लागि ठुलो गवाही हो र ईश्वर चिन्नु नै ठुलो गवाही हो। म केन्द्रमा फर्स्ट टाइम जुटेको दिन यो पनि ईश्वरले जुराउनु भयो। सोचेको थिएन आज आएर यस स्टेजमा आएर माइक समाएर म गवाही भन्छु भन्ने। अस्ति शनिबार रानीबारी शाखामा महिमा जुट्दा बुवा, मेरो दाईको बुवा बिरामी हुनुहुन्छ, उहाँलाई यहाँ लिएर आउने कुरा भएको रहेछ मनसरसँग। र बुवालाई लिएर आउने क्रममा दाईले के भन्नुभयो भने, भाइ मसँग हजुर पनि जानुपर्छ साथी भन्नुभयो। दाईको बोली नै ईश्वरको बोली भएर बोल्नुभयो र म यस ठाउँमा फर्स्ट टाइम आएको छु र फर्स्ट टाइम आएर यत्रो जनहरूको अग्रज अगुवाको लिडर सर म्यामहरूको अगाडि आएर माइक समाएर गवाही भन्न पाउनु नै मेरो लागि त एकदम ठुलो गवाही हो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र जति पनि शाखा शाखाबाट आउनु भएको छ अग्रज अगुवा, सह अगुवा, लिडर सर म्यामज्यूहरू र वाद्यवादनमा रहनुहुने सर, क्यामराम्यान सरहरू र सुरक्षा गार्ड सरहरू र ईश्वरको पवित्र आत्मा भएका जनहरूलाई म एक मुष्टमा नमस्कार भन्न चाहन्छु म केशव कार्की तर्फबाट। र मैले सुसमाचार पाएँ ईश्वरको मेरो दिदी, आत्मीय दिदीहरू दुईजनाबाट, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने रानीबारी शाखाको हिरा म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र उहाँको होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई ईश्वरले त अनगिन्ती गवाही दिनुभएको छ, तर म फर्स्टमा हिजोकै गवाही भन्न चाहन्छु। हिजो आउने भनेर तयारी गरेँ र कपडा लाएर बेलुका नाइट बसको टिकट काटेको थिएँ र दाइकोमा गएँ, लुगा लाएर खानासाना खाएर हामी नयाँ बस पार्क आउने क्रममा ट्याक्सीलाई इनड्राइभ बुक गरेँ। इनड्राइभमा पनि लगभग जामको कारणले त्यो मैले जुन बुक गरेको इनड्राइभ आउन सकेन र दाइ पानी परेको थियो, एकदम ठुलो पानी परेको थियो। बुवाको अवस्था एकदम नाजुक एकदम हिँड्न पनि सक्नुहुन्न। त्यस्तो बुवालाई डोर्याएर म बाहिर निस्केँ। दाई बाहिर निस्केर म ट्याक्सी खोजेर आउँछु भन्नु भएर निस्किने बित्तिकै ट्याक्सी पाउनु भएछ र ट्याक्सीमा चढेर आउने क्रममा मलाई एकदम रिङ्गाटा लाग्यो। रिङ्गाटा लागेर मैले त्यो आँखा केही पनि देखेको थिइनँ। रिङ्गाटा लागेर आँखा झ्याप्प छोपेको जस्तो भयो, एकदम वाक वाक आउला जस्तो भयो। अनि मैले मनमा नै मागेँ, ईश्वर म त हजुरको राज्यमा जाँदैछु, यो समस्या त मेरो समस्या होइन ईश्वर, हजुरको समस्या हो, हजुरलाई सुम्पेको छु, म सकुशल हजुरको राज्यमा टेक्नु पर्ने छौ भनेर मैले मनमा नै मागेको थिएँ। र आएर गाडीमा बस पार्कमा आएर गाडीमा पनि बसेँ र बस्दा बस्दा एकैछिनमा निदाएको जस्तो भएँ। निदाएको जस्तो भएको थिएँ। त्यो निदाउँदा म पुरा निदाएको चाहिँ छैन। त्यति बेला सुशीला म्यामले मेरो टाउकोमा हात राखेर चङ्गाइ गरिदिनु भएको त्यो दिमागमा आएर त्यो समयमा मेरो त्यो टाउको दुखेको, आँखा बन्द भएको, रिङ्गाटा लागेको त छिन घरमै चट पार्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले ईश्वर होइन, एकदम यो ईश्वरलाई म पहिला एकदम घृणा गर्ने मान्छे, नचिन्दा एकदमै घृणा गर्थेँ। यीशु मसीह भनेको छ, आमेन भनेको छ, हे यो त के हो यस्तो, यो त कतै क्रिस्चियन त होइन। महिमा फर्स्ट टाइम महिमा जाँदाखेरि 12 बजे जुन मध्ये सेकेन्ड भजनको टाइममा म बाहिर गएर बसेको छु। म बस्दिनँ यो भजनमा, यो महिमामा आउँदिनँ, म बरु मर्छु तर म यो महिमामा आउँदिनँ भनेको थिएँ। तर ईश्वरले आखिर चुन्नु नै भयो कि मेरो घरमा यस्तो हालत आयो कि आखिर मलाई ईश्वरले घोडा टेकाउनु भयो उहाँको राज्यमा। ईश्वर धन्यवाद। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। अहिले मेरो त्यो अहमता, रिस, घमण्ड कहाँ गयो पत्तै छैन। ईश्वर धन्यवाद, धन्यवाद। र मेरा गवाही त भने नि यति धेरै छन्, यति एक वर्षभित्रमा मलाई यति अनगिन्ती गवाही दिनुभएको छ। मेरो समस्या यो 6-6 महिनामा चाहिँ नसाको सम्बन्धी ढाड एकदम कुक्रुक्क पर्ने, ढाडभित्र छिर्ने, सास पेट बाहिर निस्केको जस्तो सिधा उभिन नसक्ने, अनि त्यसपछि सिधा हिँड्न पनि नसक्ने हुन्थ्यो। र 6-6 महिनामा मैले इन्जेक्सन, नसाको इन्जेक्सन जहिले पनि लगाउनु, 6 महिनामा लगाउनै पर्थ्यो। तर ईश्वरलाई अहिले मैले मनैदेखि आत्मैदेखि विश्वास गर्ने भएको कारणले त्यो समस्या पनि अहिले कता गयो पत्तै छैन। ईश्वर धन्यवाद। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र एलर्जी, वर्षैपछि जाडोमा एलर्जी, यो हातको औँलाहरूमा बोराको डोरीले बाँधेर सुत्नु पर्थ्यो राति, नुन पानीले सधैँ हात खुट्टा डुबाउनु पर्थ्यो पानीमा। र यसपालि जाडो मौसममा म न्यु रोडमा मेरो पसल पनि छ, तर म काठमाडौँबाट आएको। काम गर्दा जाने क्रममा एक दिन कामबाट फर्किँदा फर्किँदा म सुशीला म्यामको भजन एउटा ईश्वर मनमा छन् वनमा होइन भजन एकदमै मलाई उत्साहित गराउने भजन नै यही नै हो। म जतिखेर यही भजन गुनगुनाएर हिँड्छु र त्यो भजन गुनगुनाउँदै आउँदा मलाई त्यो मेरो अघिल्लो वर्षको वर्षै पछिको त्यो चिसोको एलर्जी सम्झेँ, ओहो यसपालि त यो एलर्जी कहाँ गएछ, मेरो एलर्जी त ठिक भएछ, मलाई यो गवाही कहाँ गएर सुनाउनु, यति उत्साहित भएँ कि यो मैले त गवाही सुनाउनै पर्छ। र मैले अनु म्यामको लाइभमा गएर फर्स्ट टाइम, त्यो पनि ईश्वरको योजना, अनु म्यामको लाइभमा फर्स्ट टाइम जुटेको थिएँ। अनु म्यामले मलाई गेस्टमा स्वीकार गर्नुभयो, यो पनि ईश्वरको योजना हो। र मैले उहाँ गएर अनु म्यामको लाइभमा गएर गवाही भने, यति उत्साहित भएँ कि मलाई मेरो परिवारमा त यति खुसियाली दिनुभएको छ नि ईश्वरले। मेरो छोरीलाई बाह्रै काल बाह्रै महिना खोकीको औषधि खुवाउनु पर्ने, बाफ लगाउनु पर्ने, तर अहिले त्यो खोकी त ईश्वरले छिन घरमा हट गराएर अहिले कुनै खोकी पनि छैन, कुनै औषधि पनि खुवाउनु पर्दैन, बाफ पनि लगाउनु पर्दैन। र मेरो मिसेसको पनि एकदमै टाउको दुख्ने समस्या, टाउको दुख्दाखेरि एकचोटि टाउको दुख्दा 3टा निम्स खानु पर्थ्यो, अहिले त्यो समस्या पनि छैन। ईश्वरलाई धन्यवाद। र मेरो बुवा हजुरलाई लिएर आएको छु यहाँ सरहरूको हातबाट, सर म्यामहरूको हातबाट ग्रहण चङ्गाइ गर्नको लागि। एकदमै उहाँको शरीरलाई पनि आजबाट जति समस्या लिएर आउनु भएको छ नि, यो समस्या यही भवनमा छोडेर गएर बुबालाई जुरुक्कै उठ्ने योग्य पिताले बनाइसक्नुभयो। पिता धन्यवाद। समयले नेटो काटिसक्यो। जाँदा जाँदै आजका सञ्चालिका म्याम हजुरलाई पनि मेरो तर्फबाट शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र यस स्टेजको भागबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
धेरै नबोलिकन सर हजुरको मुखारबिन्दु भएर परमात्मा पिताले धारिलो र तेजिलो हरेकको जीवनमा चाहिने वचन छर्दिनको निम्ति स्टेजको अग्रभागमा सर हजुरलाई निम्त्याउन चाहे। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा भन्दै सर हजुरको निम्ति तालीले शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। मेरो जीवनमा कुन वचनको आवश्यकता छ, सर हजुरको मुखारबिन्दु भएर बोलिसकेर म ठिक भइसकेँ भन्नुहोस्। बिरामी ल्याएको नै आशिष लिन आएको पाइसके, लगिसके, उठाइसके भन्ने विश्वास गर्नुहोला। सबैजनालाई नै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँ। आज हामी सोमबारे बसाइमा छौँ। यो सोमबारको बसाइ विशेष गरेर हाम्रो प्रमुख, उपप्रमुख र लिडरहरूको लागि हामीले तय गरेका दिन हो, किनकि हामीले यहाँबाट धेरै शिक्षा लिनु छ। परमेश्वरको बाणीहरू, परमेश्वरले दिनुभएको सत्य वचनहरूलाई हामीले स्टोर गर्नु छ, सेभ गर्नु छ र त्यही वचनलाई फेरि परमेश्वरको राज्यमा जो तपाईँहरू आउनुभएको छ फेरि त्यही वचनलाई लिएर गएर तपाईँहरूले बिउ छर्नु पनि छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जति पनि ईश्वर वनमा हुनुहुन्न मनमा हुनुहुन्छ भनेर विभिन्न ठाउँबाट, मैले एक ठाउँ भने भने अन्याय हुनसक्छ, मैले यहाँ विभिन्न ठाउँबाट देखेको छु, धेरै जिल्लाबाट देखेको छु। जति पनि ठाउँबाट आउनु भएको छ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले भन्ने गरेको छु, सधैँ सदैव सदैव तपाईँहरूको यात्रा सक्सेस होस्। जसरी आज परमेश्वरको राज्यमा मन दिएर एउटा विश्वासले यो ठाउँसम्म आउनुभएको छ, सधैँ नै त्यसरी मन लागिरहोस्। जसरी जुन अपेक्षा बोकेर आउनुभएको छ त्यो अपेक्षा मसीहमा पुरा होस्। हरेकमा समस्या हुन सक्छन्, त्यो समस्यालाई नदेख्नुहोस्, समस्यालाई भन्दा पनि समाधानलाई देख्नेका सन्तान हौँ हामी। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले गवाही सुन्दै गर्दाखेरि कुनै न कुनै गवाहीले हाम्रो जिन्दगीमा मेल खान सक्छ। एकजनाकोले नखाला, तर कसैको न कसैको गवाहीले तपाईँ हाम्रो जीवनमा मेल खान सक्छ। हिजो म मेरो जीवनको गवाहीले, मैले भोगेको गवाहीले तपाईँको जीवनमा मेल खान सक्छ, तपाईँहरूको गवाहीले कसैको जीवनमा मेल खान सक्छ। अनि जब हामीले गवाहीको रूपमा प्रस्तुत गरेको गवाही नभइकन यो दबाईको रूपमा हाम्रो परमेश्वरले हामीलाई चाहिँ प्रोभाइड गर्नुभएको छ, होइन? त्यसैले विशेष गरेर हामीले गवाहीमा ध्यान दिने गर्छौँ, वचनमा ध्यान दिने गर्छौँ। आज संसारका मानिसहरूले भन्नुहुन्छ यो सच्चाइमा के छ, के का लागि त्यति मान्छेका भिड, कहीँ नभएको चिज यो सच्चाइ परिवारमा छ। जब संसारका मानिसहरूले म सक्दिनँ, म जान्दिनँ, मैले भ्याइनँ, यो हुँदैन भनेर जब संसारका मानिसले हात उठाउनुहुन्छ, त्यहाँनिर हाम्रो परमेश्वर खडा हुनुहुन्छ र भन्नुहुन्छ, मेरा सन्तान नडरा, तँसँग छु म। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरले यति मात्रै भन्नुभयो, हे मेरा सन्तान, तैँले विश्वास गर, तेरो विश्वासले त निको हुनेछस्। हामी यति विश्वास गर्दैनौँ भने हाम्रो सम्बन्ध केही कुरामा पनि रहँदैन। एकले अर्कालाई विश्वास गर्यौँ भने मात्रै हाम्रो सम्बन्ध पनि अगाडि बढेको हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि तैँले मलाई विश्वास गरिस् भने मेरो महिमा, मेरो चिन्ह अनि मेरो चमत्कार तैँले देख्न सुरुवात गर्नेछस्। जस्तै कि इक्जाम्पल के, म धेरै टाढा जान्न, नजिकै हामी धेरै ठाउँबाट हामी गाडी यात्रा गरेर यो ठाउँसम्म आएका छौँ। गाडी चढ्दा हजुरहरूले एउटा कुरा याद गर्नुभएको छ कि छैन? यति याद गर्नुभएको छैन भने आज याद गर्नुहोला। हामी धेरै धेरै यात्रा गरे, 12 घन्टा, 48 घन्टा, 24 घन्टा, 72 घन्टा धेरै यात्रा गरे, हामी त्यति मात्रै यात्रा गर्छौँ। हाम्रो गन्तव्य त्यतिको होला, अथवा 2 दिन अथवा 3 दिन, 4 दिन कति हुन्छ त्यहाँभन्दा हाम्रो यात्रा पक्कै पनि हुन्न जस्तो लाग्छ मलाई।
जब हामी गाडी चढ्छौँ नि, चढ्ने बेलामा हामीले टायरलाई हेर्दैनौँ, अगाडिको टायरलाई पनि हेर्दैनौँ, पछाडिको टायरलाई पनि हेर्दैनौँ, दायाँको टायरलाई पनि हेर्दैनौँ, बायाँको टायरलाई पनि हेर्दैनौँ, गाडी कस्तो कलर छ त्यो पनि हेर्दैनौँ। जब हामी बसमा चढ्छौँ नि, बस सिटलाई हेर्छौँ हामीले, म कुन सिटमा बस्ने होला, मेरो सिट कुन होला। जब हामीले सिट पाउँछौँ नि, सिट पाइसकेपछि अनि हामी ढुक्क भएर बस्छौँ। हाम्रो ड्राइभरसँग हाम्रो कुरा पनि हुँदैन। के हुन्छ त, यो गाडी चलाउने को होला, म ड्राइभर भेट्ने होला, ड्राइभर कस्तो होला भनेर त्यो पनि हाम्रो ध्यान जान्न। मात्र केमा ध्यान जान्छ भने म बस्ने सिट कस्तो छ, म बसेको सिटमा के छ। न गाडीको टायर हेऱ्यौँ हामीले, न अगाडिको इन्जिन हेऱ्यौँ हामीले, न यो गाडीको इन्जिन बिग्रिएको छ कि, न यो गाडीको टायर बिग्रेको छ कि, न यो गुरुले चाहिँ महापासे पो गर्नुभएको छ कि, त्यो केही पनि हेर्दैनौँ हामीले। बस केवल हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो सिद्धान्त कहाँसम्मको हुन्छ भन्दाखेरि बस सिटसम्म मात्र हुन्छ। जब हामी सिटमा गएर बस्छौँ नि, अनि आनन्द फिल गर्छौँ कि, अनि त्यो टायरको पनि विश्वास हामीलाई हुन्छ, त्यो गाडी चलाउनेवाला गुरुको पनि हामीलाई सब कुरोको विश्वास हुन्छ, हामीले देखेका हुँदैनौँ। विश्वास भइसकेपछि हामी सिटमा बस्छौँ। जब सिटमा बसेपछि हाम्रो यात्रा सुरु हुन्छ। 12 घन्टा, 24 घन्टा, 72 घन्टा, अब कति घन्टाको, 100 घन्टा, 150 घन्टा, कतिको यात्रा तय हुन्छ। त्यो कसले हुन्छ? केवल विश्वासले हुन्छ, केवल विश्वासले, हैन? सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी एउटा गाडी चढ्दा एउटा सिटमा बसेर विश्वासका साथ तिम्रो गन्तव्य 12 घन्टा, 48 घन्टा, 72 घन्टाको यात्रा सक्सेस हुन्छ भने, यदि तिमीले ममा विश्वास गर्यौ भने तिम्रो अनन्तसम्म यात्रा तय म गर्नेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। म 12 घन्टाको होइन, म 12 घन्टाको परमेश्वर होइन, म 48 घन्टाको परमेश्वर होइन, म 72 घन्टाको परमेश्वर होइन, म त तिम्रो अनन्तसम्मको। मलाई विश्वास गर। मलाई विश्वास गर्नेहरू, होइन? हाम्रो दुर्गा म्यामले एउटा भजन बनाउनु भएको छ नि, होइन? जब बढ्छ मनमा विश्वास, होइन? मनमा विश्वास बढ्छ नि। त्यसरी नै म 12 घन्टा र 48 घन्टाको र 72 घन्टाको म परमेश्वर होइन। तिमी छौ भने परमेश्वर हुँ म, र तिमी छैनौ र पनि म परमेश्वर हुँ। जसरी तिमी एउटा सिटमा बस्दा तिमी ढुक्क बस्छौ भने मेरो राज्यमा आएर तिमी किन ढुक्क बस्न सक्दैनौ मेरो सन्तान? तिम्रो व्यवस्था मैले गरेको हुन्छु। त्यो गाडीमा बसेको सिटमा बसिसकेपछि त्यसको जिम्मेवारी गुरुमा हुन्छ। गुरुमा मात्रै जिम्मेवारी भएर हुँदैन। बाई चान्स के गर्छौँ त भन्दाखेरि बाई चान्स कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ। कहिलेकाहीँ तिम्रो जिन्दगीमा आएका अधुरा अनि अपुरा र तिम्रो जिन्दगीमा कहिलेकाहीँ आएका समस्या मान्नुहोस् त्यो एउटा दुर्घटना हो। त्यो दुर्घटनाबाट तिमी सचेत हुनेछौ, होइन? त्यसैले मैले परमेश्वरमा यति प्रार्थना गरेँ, मैले उत्तर पाउँदिनँ सर भन्नुहुन्छ कतिले। त्यो उत्तर किन पाउनु भएको छैन भन्दाखेरि तपाईँको कहीँ न कहीँ पासपोर्ट मिलेको छैन। हामीले जहाँ पनि भन्छौँ, हामी मोबाइल चलाउने मान्छेले जहिले पनि के गर्छौँ भने 6वटा अथवा 4वटा बाहिर लक राखेको हुन्छौँ, त्यो मलाई मात्रै थाहा होस् भनेर त्यो कोड पासपोर्ट नम्बर राखेका हुन्छौँ। 4वटा राखेको ठाउँमा 3टा मिल्यो भने पनि खुल्दैन, 6वटा राखेको ठाउँमा 5वटा मिल्यो भने पनि खुल्दैन, 6वटै मिल्नुपर्छ। तपाईँले गरेको प्रार्थनाको कहीँ केही मिलेको, मेरो किन उत्तर पाइनँ सर, मेरो जीवनमा झन् झन् समस्याहरू आइरहेको छ। तपाईँको जीवनमा किन समस्या आइरहेको छ भन्दाखेरि परमेश्वरसँग तपाईँको उत्तर तपाईँले किन पाउनु भएको छैन भने तपाईँको मुखले त, तपाईँको ओठे भक्ति त परमेश्वरमा छ, तर तपाईँको हृदय भने अन्त कतै छ। किनकि परमेश्वरले भन्नुहुन्छ कि म तिम्रो ओठे भक्तिमा मलाई देखाउनको लागि धर्म कार्य नगर मेरा सन्तान, म गुप्तमा छु, मलाई गुप्तमा गर, मलाई कसैले पनि देखाउनलाई धर्म कार्य नगरोस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। त्यसैले उहाँले हामीलाई के भन्नुभएको छ भन्दा, जब तिमी एउटा बसमा बस्दा तिम्रो यात्रा पुरा हुन्छ भने तिम्रो विश्वासले, यदि तिम्रो विश्वास त्यो बसमा हुन्थेन भने तिमी त्यो बस चढ्ने थिएनौ। एउटा बसमा एउटा सिट हेरेर तिमी ढुक्क भएर विश्वासले एउटा 12 घन्टा, 24 घन्टा, 48 घन्टा र 72 घन्टाको यात्रा तिमी सक्सेस गर्छौ भने यो त म त 24 घन्टे, 12 घन्टे, 48 घन्टे होइन मेरा सन्तान, म त अनन्त हुँ। किन तिम्रो यात्रा सक्सेस हुँदैन? त्यसैले भन्नुभएको छ, उहाँले हामीलाई भन्नुभएको छ, कसले? हाम्रो परमेश्वरले हामीलाई भन्नुभएको छ कि हे मेरो सन्तान, मेरो शिक्षालाई नभुल, मैले दिएको शिक्षालाई, मेरो वचनलाई, मेरो मार्गलाई तैँले नभुल मेरा सन्तान, किनकि तेरो रक्षा अनि तेरो सुरक्षा अनि तेरो व्यवस्था मैले गर्न जानेको छु। आज मानिसहरू धर्मको नाउँमा लडिरहेका छन् अनि जातको नाउँमा लडिरहेका छन्। कुनै कुनै ठाउँमा यस्तो पनि छ कि तपाईँ कोठा खोज्न जानुभयो भने अथवा तपाईँले एक गिलास पानी कतै माग्नुभयो भने यस्तो पनि छ कि समाज संसारमा तपाईँ कुन जातको हो र तपाईँ कुन धर्मको हो। यदि तपाईँ कतै कोठा भाडा लिन जानुभएको छ भने तपाईँ कुन धर्म मान्नुहुन्छ र कुन जातको हुनुहुन्छ सोध्नुहुन्छ मान्छेले। तर मेरो परमेश्वर, तर हाम्रो परमेश्वरले न जात हेर्नुभयो न धर्म हेर्नुभयो। उहाँले त केवल भन्नुभयो, मेरो शिक्षालाई नभुल मेरा सन्तान, मेरो वचनलाई नभुल। माग, म तँलाई दिनेछु। म कालो भन्ने छैन, म गोरो भन्ने छैन, म होचो भन्ने छैन, म पुड्का भन्ने छैन, म अल्को भन्ने छैन, म राम्रो भन्ने छैन, म नराम्रो भन्ने छैन। मसँग माग, तँलाई दिनको लागि म तयार छु। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान। उहाँले हामीलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख मेरो सन्तान, आज्ञाहरू पालन गर र त लामो समयसम्म जिउनेछस्। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। तैँले मेरो वचनले काम किन हुँदैन? म अहिले भर्खरै यहाँ प्र्याक्टिकल गरेर देखाउन सक्छु वचनले किन काम हुँदैन भन्ने कुरा। यदि मैले कुनै पनि मान्छेलाई यो ठाउँमा ल्याएर तथा नाम गाली गरेँ भने चित्त दुखाएर अर्कोचोटिदेखि अरू मैले हात हाल्नु पर्दैन। चित्त दुखाएर मैले यहाँ तथा नाम गाली गरेर हुने नहुने वचन लगाएँ भने जिन्दगी सच्चाइ केन्द्र नेपालमा फर्किने छैन। मलाई सच्चाइ केन्द्रको प्रकाशदीप गैरे भन्ने मान्छेले यति नराम्रोसँग वचन लगाए नि, त्यसको थोपडा पनि मलाई हेर्न मन लागेको छैन। मैले हात फर्काउँदिनँ, मैले केही पनि बास वचनले मात्रै, मैले वचनले एउटा मनसँगको सम्बन्ध टुट्न सक्छ। अब त्यही सम्बन्धले एउटा बिग्रिएको र भत्किएको एउटा सम्बन्ध टुटेको मान्छेलाई मैले यहाँ राम्रोसँग ल्याएर सम्झाएँ भने त्यो सम्बन्ध टुटेको सम्बन्ध जुट्न सक्छ। त्यो वचनले काम गरेन। म त एउटा मानव हुँ, म एउटा परमेश्वरको मध्यस्थकर्ता मात्र हुँ, म ईश्वर होइन, म कुनै बाबा होइन, म कुनै पीर पेगम्बर होइन, म कुनै काला जादु टोना मोना टोड्का गर्ने मान्छे पनि होइन। म त केवल ईश्वरको मध्यस्थकर्ता मात्र हुँ र परमेश्वरले मलाई चुन्नुभयो र मेरो मुख भएर परमेश्वर बोल्नुभयो। म पनि बोलेको हुँदिनँ, मेरो परमेश्वरले मलाई चुन्नुभयो, हाम्रो परमेश्वरले तपाईँहरूलाई चुन्नुभयो। आज लाखौँ मानिसहरूमा तपाईँहरूलाई किन चुन्नुभएको छ भन्दाखेरि परमेश्वरले हजुरहरूको हृदयलाई टटोल्नुभयो र परमेश्वरले खोजेको कुरा तपाईँको हृदयमा भेटाउनु भयो, किनकि तपाईँको हृदय पवित्रताले भरिएको थियो र परमेश्वरले आफ्नो बाहुलीमा लिनुभयो। तपाईँहरू सौभाग्यशाली होइन त? अनि त्यसपछि हामी अनि त्यो वचनले काम गर्छ। जब म एउटा मानव जातिमा खडा भएर हिँडिरहेको छु, थाहा छैन मेरो परमेश्वरले मलाई कहिलेसम्म खडा गराउनुहुन्छ भने मेरो मुखबाट निक्लेको वचनले काम गर्छ भने हाम्रो परमेश्वर त ब्रह्माण्डको मालिक हुनुहुन्छ, यो विश्वको मालिक हुनुहुन्छ। उहाँको वचनले किन काम हुँदैन? किन काम हुँदैन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, मेरो वचनलाई तेरो हृदयमा राख मेरो सन्तान। मैले त्यत्तिकै कुनै तिमीहरू बहुत सौभाग्यशाली छौ मेरा सन्तान। आज लाखौँहरूबाट जसरी एउटा किसानले आलुलाई बजारमा लगेपछि त्यो आलु किन्ने व्यापारीले राम्रो राम्रो आलु, जसरी आलु किन्ने मान्छे खरिदकर्ताले जसले एउटा आलु किन्दा पनि राम्रो राम्रो आलु किनेर ल्याउँछ भने 1 किलो आलु, एक छाक आलु त राम्रो राम्रो गतिलो गतिलो किनेर ल्याउँछ भने मैले मेरो राज्यमा अगतिलो मान्छे ल्याएको होला त? अगतिलो त त्यो शैतानिक आत्माले बनाएको थियो तिमीलाई, दुष्ट त त्यो शैतानिक आत्माले गराएको थियो। तिम्रो हृदय भने पवित्रताले भरिएको थियो। त्यो पवित्रतालाई अपवित्रताले बास नगरोस्, नाश नगरोस्, त्यसको रूप मैले तिमीलाई आज एक एकबाट चुनेर ल्याएको छु। एउटा घरबाट एउटालाई चुनेर ल्याउनुहुन्छ, सबैलाई ल्याउनुहुन्न।
एउटा घरबाट एउटालाई चुनेर ल्याउनुहुन्छ, त्यसपछि अर्कोलाई चुन्नुहुन्छ, त्यसपछि अर्कोलाई चुन्नुहुन्छ, त्यसपछि अर्कोलाई चुन्नुहुन्छ। चुन्दै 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 त्यो घर स्वर्गमय बन्न पुग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा। हे मेरा सन्तान, परमेश्वर महान हुनुहुन्छ। हाम्रो परमेश्वरले भन्नुभयो, बुद्धि प्राप्त गर, मसँग प्रशस्त आशिषको भण्डारीहरू छन्, मसँग तँलाई बुद्धि भर्ने शक्ति सामर्थ्य मसँग छ, तैँले बुद्धिलाई प्राप्त गर मेरा सन्तान, तैँले राम्रो कामको लागि बुद्धि प्रयोग गर मेरा सन्तान, तैँले हरेकलाई उठाउने काम गर, लडाउने काम नगर मेरा सन्तान, हरेकको पक्षमा रहेर काम गर, तैँले हरेकको हात तान्ने काम गर, तैँले कसैको खुट्टा तान्ने काम नगर है मेरा सन्तान। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले म तँलाई बुद्धिमान बनाउन चाहन्छु, तँलाई म यो संसारको उत्कृष्ट व्यक्तित्व बनाउन चाहन्छु र सबैले भन्नेछन् यो परमेश्वरको सन्तान भनेर कहलाइने योग्य तँलाई बनाउन मेरो प्रयास छ तँसँग। तैँले मलाई चाहन्छु नै नठान, तैँले मलाई अदृश्य छु भन्दैमा नदेख्दैमा तैँले छैन भनेर विश्वास नगर। कैयौँ कुराहरू यो धरतीमा छन्, देखिँदैनन्, कैयौँ कुरा देखेका कुरा ईश्वर भेटिँदैनन्, हैन? जसरी मैले आज सास फेर्छु, जस्तै यो औँलालाई इक्जाम्पल, मैले यो नाकनिर लगेर तपाईँ आफैले फिल गर्न सक्नुहुन्छ, यहाँनिर लगेर एकजना मान्छेले हेर्न लगाउनुहोस्, त्यो नाकबाट आएको सास देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँले हेरिदिनु त्यति मात्रै भन्नुहोस्। हात यहाँनिर लानुहोस् अनि दुई चारजना मान्छेलाई अगाडि राख्नुहोस्, कतिखेर यो नाकबाट सास आउँछ र कहाँ कहाँ छुन्दो रहेछ, कहाँ कहाँ फिल हुँदो रहेछ भनेर एकचोटि हेर्न लगाउनुहोस् त, देख्नु हुँदो रहेछ क्या। अनि तपाईँले चाहिँ त्यो राखेको नाक जहाँ जहाँ राख्नुहुन्छ नि त्यहाँ सास फेर्नु त तपाईँले फिल पाउनुहुन्छ कि हुँदैन? फिल तपाईँले पाउनुहुन्छ। तर पाँच छजना तपाईँले देख्न हेर्न लगाउनुहुन्छ नि, उहाँले देख्नुहुन्न, तपाईँले फिल गर्नुहुन्छ। मेरो नाकबाट निक्लेको सासले औँलाको यो भागमा चाहिँ फिल गरेको छ भनेर तपाईँले थाहा पाउनुहुन्छ। अनि परको मान्छेले नाकबाट हावै आएको छैन, फेरेकै छैन, अनि कहाँ हुन्छ त्यस्तो, यसले जे पनि बोल्यो भन्यो भने तपाईँले पत्याउनुहुन्छ? मैले आज मेरो परमेश्वरले मलाई मेरो हृदयमा बसेर काम गर्नुभएको छ, अनि बाहिर संसारको मान्छे आएर कहाँ हुन्छ परमेश्वर, त्यस्तो पनि हुन्छ परमेश्वर भन्दा मैले विश्वास गर्छु? गर्दिनँ। किनकि मेरो परमेश्वरले मलाई काम गर्नुभएको छ भन्ने कुरा फिल मेरो हृदयले गरेको छ, मेरो बानीले गरेको छ, मेरो व्यवहारले गरेको छ, मेरो कामले गरेको छ, र मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरा मैले त्यो फिल गरेको छु। जसरी बाहिरबाट तपाईँले 10 जना 100 जनालाई राख्नुहोस्, जस्तो सुकै इक्विपमेन्ट राख्नुहोस्, आजसम्म कुनै पनि यस्तो इक्विपमेन्ट बनेको छैन कि मेरो नाकबाट निक्लेको हावालाई देख्न सक्ने अहिलेसम्म कुनै इक्विपमेन्ट बनेको छैन। एउटा मेरो नाकबाट निक्लेको हावालाई देख्न नसक्ने इक्विपमेन्ट बनेको छैन भने मेरो परमेश्वरलाई देख्न सक्ने इक्विपमेन्ट कसले बनाउन सक्छ होला र? एकचोटि कल्पना गर्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्। आज मेडिकलले हरेक कुरा, मानिसहरू मङ्गल ग्रहमा पुगिसक्नु भयो। मङ्गल ग्रह पुगेर आएको मान्छेले पनि भनिदिनुहोस् न मङ्गल ग्रह कस्तो थियो हजुर भन्दाखेरि, होइन म मङ्गल ग्रह पुगेँ ठुलो कुरा होइन, त्यो मङ्गल ग्रह बनाउनेवालालाई चाहिँ भेट्न पाएँ, देख्न पाएँ, त्यो कसले बनायो त्यो मङ्गल ग्रह। आज ठुला ठुला लाखौँ करोडौँ रुपियाँ लगाएर चाहिँ साइन्टिस्टहरूले पनि ईश्वर खोजिरहनु भएको छ, हामीले निःशुल्क रूपमा ईश्वर प्राप्त गरिरहेका छौँ। एकचोटि आफैले आफैलाई फिल गर्नुहोस् त, तपाईँहरू कति सौभाग्यशाली, तपाईँहरू कति सौभाग्यशाली। एकचोटि करोडौँ रुपियाँ लगाएर पनि उहाँले त्यो मङ्गल ग्रह बनाउनेवालालाई अब त्यो खोज्नुपर्छ, उहाँ कसले बनायो भन्नुभएको छ। हामी मङ्गल ग्रह र यो हरेक ग्रह बनाउनेलाई हामीले प्राप्त गरिसकेका छौँ, उहाँको सन्तान हुने अधिकार पाइसकेका छौँ। अनि तपाईँको छाती कत्रो हुनुपर्ने एकचोटि आफै फिल गर्नुहोस्, एकचोटि आफै फिल गर्नुहोस् त, तपाईँको छाती कत्रो हुनपर्ने हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरो सन्तान, तैँले कति बुद्धि प्राप्त गर्नुपर्ने हो त्यो तैँले गर, समशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सिर तिनीहरूबाट, यी वचनहरूबाट त कहिले तर्केर नजा है मेरा सन्तान। तैँले पाएको वचन ख्याल ख्यालको वचन होइन, ताकि कुनै मानिसले लेखेको किताबमा लेखेको सीमित वचन होइन। आज मानिसहरूले हरेकले ईश्वरलाई, कसैले ईश्वरलाई वेदमा खोज्नु भएको छ, कसैले ईश्वरलाई बाइबलमा खोज्नु भएको छ, कसैले ईश्वरलाई कुरानमा खोज्नु भएको छ, कसैले ईश्वरलाई भागवतमा खोज्नु भएको छ, कसैले ईश्वरलाई गीतामा खोज्नु भएको छ। तर तपाईँ हामी कति सौभाग्यशाली हेर्नुहोस् त, तपाईँ हामीले ईश्वरलाई आफ्नो हृदयमा प्राप्त गरेका छौँ। यति कुरा फिल गर्नुहोस्, कसैले ईश्वरलाई वेदमा खोज्नुहुन्छ भने, कसैले ईश्वरलाई रामायणमा खोज्नुहुन्छ भने र कसैले ईश्वरलाई बाइबलमा खोज्नुहुन्छ भने के फरक भएर हजुर? किनकि उहाँले त क्लियर भनिदिनु भएको छ, परमेश्वरले त क्लियर भनिदिनु भएको छ, म कुनै बाइबल, म कुनै रामायण, म कुनै भागवत, म कोही गीता, म यजुर्वेद, सामवेद, अथर्ववेद, होइन, त्रिपिटिका, कुरान, म केहीमा पनि छैन। मलाई ती जब त्यो कुरा खोज्छौ नि, तिमी भ्रममा फेरि पनि नाच्छौ, त्यो जालोमा फस्यौ तिमी। कसैले निर्दोष हृदयभित्र खोज्छ भने त्यसले प्राप्त गर्नेछ ईश्वर सर्वशक्तिमान परमपिता परमेश्वर। उहाँले भन्नुभएको छ, म अदृश्य हुँ, मलाई दृश्य चिजमा नखोज मेरा सन्तान। त्यसैले आज हाम्रो सर्वशक्तिमान परमपिता, मेरो वचनबाट तर्किएर नजाऊ है मेरा सन्तान, तिमीले ख्याल ख्याल नठान है। यदि तिमीले ख्याल ख्यालको ठान्यौ भने, यदि तिमीले ख्याल ख्यालको मान्यौ भने तिम्रो जिन्दगीले ठुलो भुल गर्दैछ, ठुलो भुल गर्दैछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे सर्वशक्तिमान परमपिता परमेश्वर कति महान हुनुहुन्छ, निस्वार्थ हामीलाई प्रेम गर्नुभयो। हिजोको दिनमा तपाईँले भोग्नुभयो कि भएन? मैले त भोगेँ, देखेँ, त्यो कुरालाई फिल गरेँ। एउटा आमाले पनि, एउटा बुवाले पनि, एउटा श्रीमतीले पनि, एउटा श्रीमानले पनि केही न केही स्वार्थ खोजेको हुन्छ। कसैसँग कसैसँग सम्बन्ध जोड्ने हो भने पनि कसैमा कसैमा केही न केहीमा स्वार्थ खोजेको हुन्छ। एउटा अफिसमा जागिर खोज्यो भने पनि कसैले न कसैले केही न केही स्वार्थ खोजेको हुन्छ। एउटा विदेश जानलाई चाहिँ पासपोर्ट हातमा बोकेर भने उसले पनि केही न केही स्वार्थ खोजेको हुन्छ। कहीँ न कहीँ एउटा कुनै कर्म कार्यालयमा काम गर्न जान्छु, त्यहाँ पनि एउटा केही न केही स्वार्थ खोजेको हुन्छ। तर निस्वार्थ भावनाले हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हेर्नुहोस् त के भन्नुभएको छ हाम्रो परमेश्वरले, यदि तैँले मलाई, होइन, आमा बुवा त स्वार्थी हुँदैन, सरले के भन्नुभयो होला, आमा बुवाको नि स्वार्थ हुन्छ। के स्वार्थ हुन्छ थाहा छ? मेरो छोरा पढेर लेखेर ठुलो मान्छे भइदियो, मेरो छोरीले राम्रो मान्छे भयो, त्यो पनि त स्वार्थै हो। राम्रै कुराबाट भने नि त खोज्नुभयो नि त, होइन? तर हाम्रो परमेश्वरले के गर्नुभयो त भन्दाखेरि निस्वार्थ, कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि शर्त नराखिकन के भन्नुभयो? हे दलदलमा फसेका हो र हे बोझले दबिएका हो, मनिर आओ र उद्धार पाओ। मानिस तपाईँ मस्जिदमा जानुभयो भने तपाईँ मुस्लिम हो भनेर सोध्नुहुन्छ। तपाईँ मन्दिरमा जानुभयो भने ए तपाईँ हिन्दू हो, जस्तै कसैले फुल बोकेर जानुभयो भने ए तपाईँ हिन्दू हो ल भन्नुहुन्छ। कसैले चर्चमा जानुभयो भने ए तपाईँ क्रिस्चियन हो भन्नुहुन्छ। एउटा यस्तो ठाउँ हो जहाँ सच्चाइ केन्द्र नेपाल हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन जो कोही पनि आउने ठाउँ हो सच्चाइ केन्द्र नेपाल, परमेश्वरको राज्यमा। एकचोटि ट्राई गर्नुहोस् न, होइन, प्र्याक्टिकल गर्नुहोस्। एकचोटि मस्जिद गएर हेर्नुहोस्, एकचोटि गुम्बा गएर हेर्नुहोस्, एकचोटि मन्दिर गएर हेर्नुहोस्, एकचोटि गएर प्र्याक्टिकल गर्नुहोस् त, सोध्नुहुन्छ तपाईँलाई। तर यो सच्चाइ केन्द्र नेपाल परमेश्वरको राज्य हो जहाँ हरेकले आउने परमेश्वरले अनुमति दिनुभएको छ। न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न क्रिस्चियन, सबैले आउने ठाउँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो वचनलाई नत्याग मेरा सन्तान, मेरो वचनलाई नत्याग मेरो सन्तान। कसैको जीवनमा समस्या आएका होलान्, कसैको काम नबनेका होलान्, त्योभन्दा ठुलो, त्योभन्दा राम्रो, त्योभन्दा एक्स्ट्रा तरिकाले परमेश्वरले गरेर देखाउनुहुन्छ। यो विश्वास गर्नुहोस्। किनकि मेरो वचन र मेरो वचनलाई नत्याग मेरो सन्तान, म तँलाई सुरक्षित साथ राख्नेछु। त 12 घन्टाको यात्रा गर्दा पनि त तेरो यात्रा सुरक्षित हुन्छ नि मेरो सन्तान। तेरो 12 घन्टाको यात्रा त सुरक्षित हुन्छ भने म तेरो सुरक्षा गर्दिनँ र तेरो यात्रा सुरक्षित गर्दिनँ र। आज हामी धेरै जसो गाडी चढेर आएका छौँ। अब ख्याल गर्नुहोला, म त के भन्छु भने सबभन्दा गाडी चढ्नुभन्दा पहिला एकचोटि टायर हेर्ने गर्नुहोस्। यो गाडीको टायर बाटोमा गएर दुःखको दिन्छ कि होइन? चारवटा टायर हेर्नुहोस्, तालु खुइलेको छ भने त्यस्तो गाडीमा नचढ्नुहोस्, दुःख पाउन सकिन्छ होइन? त्यो त हाम्रो लागि समस्या भयो नि त। अनि त्यो गाडीको अगाडितिर नि यसो इन्जिन स्टार्ट इन्जिन गरेर राख्नु भएको छ भने आनन्दसँग एकदम नर्मल चलेको छ भने त्यस्तो गाडीको इन्जिनहरू यो ठिक छ, कमसेकम यसले धोका दिन्न भनेर त्यस्ता गाडीहरू चढ्नुहोस् होइन? हेर्नुहोस्, किनकि तपाईँको यात्रा भनेको सुरक्षित हुनुपर्छ। हामीले परमेश्वरको राज्यमा यात्रा गरेको यात्रामा हाम्रो यात्रा सुरक्षित परमेश्वरले गराउनुहुन्छ। हाम्रो यात्रा पनि सुरक्षित हुनुपर्छ। अब गाडी चढ्दा सिट मात्रै पनि नहेर्नुहोस् होइन, त्यसका सबै कुराहरू हेर्नुहोस्। पिता, यो गाडीको चक्का कस्तो छ, यो गाडीको टायर कस्तो छ, यो गाडीको इन्जिन कस्तो छ। अनि उहाँ ड्राइभर पनि, गुरुलाई पनि हेर्ने गर्नुहोस्। रक्सी खाएर मापासे र गापासे गरेर चाहिँ त्यस्तो गाडी नचढ्नुहोस् फेरि, किनकि त परमेश्वर त हुनुहुन्छ नि त। तर मापासे र गापासे गरेर छ भने तुरुन्त के अर्को ड्राइभर ल्याउनुहोस्, होइन भने म ट्राफिकलाई अथवा पुलिसलाई फोन गर्छु। तपाईँले यसरी यत्रा मान्छेको जीवनलाई चाहिँ तपाईँले जिम्मेवारी लिने मान्छे हो। तपाईँले यस्तो मापासे र गापासे गरेर तपाईँले गाडी चलाउनु पाउनुहुन्न। तपाईँ सचेत नागरिक पनि बन्नुपर्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले उच्च स्वरले करा, आनन्दसँग करा, चिच्या। किन चिच्याउने? मेरो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। मैले मानेको परमेश्वर। कन्फ्युज नहुनुहोस्, कन्फ्युज नहुनुहोस्। म एउटा कुरा तपाईँहरूलाई भन्छु, कसैले तपाईँलाई कन्फ्युज बनाइदिएलान्, त्यो समयमा तपाईँ कन्फ्युज नबन्नुहोस्। हाम्रो गुरु येशू मसीहलाई हरेकको सङ्गत गर्नुहुन्थ्यो, हरेकको कुरा सुन्नुहुन्थ्यो, तर कुरा सुन्नुहुन्थ्यो, सङ्गत पनि गर्नुहुन्थ्यो, हरेक ठाउँमा पुग्नुहुन्थ्यो, मान्छेले घृणा पनि गर्नुहुन्थ्यो। तर पनि हाम्रो परमेश्वरको, हाम्रो गुरु येशू मसीहको, हाम्रो गुरु के योजना थियो भन्दाखेरि जसले कुरा सुनाउनु भयो ऊ जस्तै बनेर हिँड्नु भएन, कुरा सुनाउनेलाई पनि बरु आफू जस्तै बनाएर हिँडाउनु भयो। म सम्पूर्णलाई भन्छु, यहाँ आज तपाईँहरू प्रमुख, उपप्रमुख, लिडरहरू हुनुहुन्छ, कन्फ्युज नहुनुहोस्, उहाँको कुरा सुन्नुहोस्, उहाँको बहकाउमा नलाग्नुहोस्। सक्नुहुन्छ भने परमेश्वरको राज्यमा आफू जस्तै बनाउनुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस्, बाँकी जिम्मा ईश्वरमा समर्पित गरिदिनुहोस्। आजकल मानिसहरू के छन् भने यहीँ पनि सच्चैमा आउने पनि आज मैले देखेको छु युट्युबतिर, त्यो हेर्दै जानु होला। हामीले सुनेको कुरा नयाँ जोगीले खरानी धेरै दस्छ भने चाहिँ कता कताबाट एक दुईजना उछिटेर व्यवस्थातिर पुग्नु हुँदो रहेछ, अनि यति खोक्नुहुन्छ, धेरै भनेको 6 महिना 7 महिनाभन्दा त्यति खोक्नु भयो भने त्यति पनि खोक्नुहुन्न। 3 महिनादेखि बढी खोकेको मैले कोही दिन देखाएको छैन। 3 महिना चाहिँ उहाँ म पनि गएको हो, यस्तो हो, तँलाई पनि भेटेको थिएँ त्यहाँ, उहाँ पनि भेटेको थिएँ, म यस्तो हो, म सच्चाइ गएको थिएँ, म सच्चाइबाट यस्तो भएँ उस्तो भएँ, आज चाहिँ आनन्द जीवन, उन्नतको जीवन होइन, आत्माको उद्धार यहाँ रहेछ, मैले पाएँ भनेर 3 महिना धेरै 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 3 महिनादेखि 4 महिना चाहिँ घोक्नुहुन्छ उहाँ। त्यसपछि त है त्यही सच्चाइ ठिक रहेछ नि बरु, यो सच्चाइ किन छोडेर आएछु म? कमसेकम सच्चाइमा स्वतन्त्रता छ, कमसेकम सच्चाइमा चाहिँ प्रेम छ, त्यहाँ कुनै धर्मको लगाव छैन, त्यहाँ कुनै धर्मको नियम छैन, कमसेकम त्यति कुरा त स्वतन्त्र थियो नि त। म के टाउको के बाटो बिराएर आएको मलाई हजुर, म त्यहाँ आउने बाटो कसरी हो लौ न साफ गरिदिनु भन्न थालेको धेरैले पाउनु मैले पाएको छु। 3 महिनादेखि 4 महिना टिकेको मैले भेटेको छैन। अनि हामी त्यस्तोको कुरा सुन्यौँ भने के गर्छौँ, हो कि क्या हो? हेर्नु होला, मिडियामा आउनेहरू देख्नुहुन्छ। हामी किन बोल्दैनौँ भन्दाखेरि मैले फेरि पनि भन्छु, यो च्यानल मार्फत पनि म तपाईँहरूलाई भन्छु, मैले त्यति एड गर्नु, विज्ञापन गर्नु पर्थ्यो भने लगभग सच्चाइ केन्द्रको लाख रुपियाँभन्दा बढी सिद्धिन्थ्यो। उहाँहरूले फ्रीमै गरिदिनु भएको छ भने म बोल्नुहुन्छ? म बोल्दिनँ। बोल्नुहुन्छ? उहाँले फ्रीमै गरिदिनु भएको छ। आज सच्चाइ नराम्रो भन्नुभएको छ, भोलि सच्चाइ नराम्रो भएको छ। अनि हरेक मान्छेले यो सच्चाइ के रहेछ भनेर आउनुहुन्छ, बुझ्नुहुन्छ, यो सच्चाइ त राम्रो रहेछ, यो सच्चाइ त राम्रो रहेछ, किन यस्तो भन्नुभएको छ? अनि त्यो मैले त्यति हाम्रो सच्चाइ केन्द्र नेपालले त्यति विज्ञापन गर्नु थियो भने लगभग 1-2 लाख रुपियाँ मजाले लाग्थ्यो क्या। त्यो 1-2 लाख रुपियाँको खर्च बिचरा नसुती नसुती दिमाग टेन्सन लिएर हाम्रो यार्डमा पुरा लागिरहनु भएको छ, हाम्रो यार्डमा पुरा लागिरहनु भएको छ। अनि मैले त कहिलेकाहीँ धन्यवाद भनिदिन्छु, धन्यवाद भनिदिन्छु। उहाँहरूले त्यति गरिदिनु भएको छ, देश विदेशको मान्छे जोडिएको जोडै हुनुहुन्छ, जोडिएको जोडै हुनुहुन्छ, जोडिएको जोडै हुनुहुन्छ। अनि उहाँलाई धन्यवाद दिनु परेन, अनि उहाँलाई धन्यवाद दिनु परेन, किनकि हाम्रो परमेश्वर त भन्नुहुन्छ एक दिन यो संसारमा पृथ्वीभन्दा माथि र आकाशभन्दा मुनिका हरेकले येशू मसीहको नाममा घुँडा टेक्नै पर्छ, टेक्नै पर्छ। मेरो राज्यलाई त्यसले देख्नै पर्छ। अनि हामी किन चिन्ता गर्ने? त्यसैले मेरो बारेमा यस्तो भन्यो, मेरो बारेमा उस्तो भन्यो भनेर मन कहिले नदुखाउनुहोस्। पिता, सम्हाल्न सक्ने आत्मा दिनुहोस्, सम्हालिन सक्ने आत्मा दिनुहोस्। तपाईँले भन्नुभएको छ नि, शत्रुलाई पनि प्रेम गर, हो त्यो आत्मा मलाई दिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि तैँले संसारको समझलाई प्रयोग नगर मेरा सन्तान, त उत्कृष्ट छस्, त उच्च लेभलको छस्, तमा मेरो ठुलो योजना छ। समस्या आयो भने त्यो मैले कहिलेकाहीँ वनबाट ल्याएको घोँचालाई पनि कहिलेकाहीँ तिखार्नै पर्छ, अलि गाड्नु छ भने मजाले हान्नै पर्छ र त्यो गाडिन्छ। यदि तमा समस्या आउँदैछ भने मान त तिखारिँदैछस्, बस। त्यसैले समस्यादेखि डराउने होइन, समस्यादेखि कराउने होइन, समस्यादेखि हराउने होइन, समस्यादेखि त रमाउने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। आफआफ्नो ठाउँबाट, जुन जुन ठाउँबाट आउनु भएको छ, एकदम रक्षा सुरक्षा साथ आइपुग्नु भएको छ, रक्षा सुरक्षा साथ पुग्नुहुनेछ। मेरो भरोसा, हाम्रो भरोसा सर्वशक्तिमान परमपिता परमेश्वरसँग रहनेछ सदा। हजुरहरूको नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्, यी शिरमाथि कहिल्यै पीर नपरोस् पिता। यो शिरमाथि सधैँ तपाईँका आशिष खनिरहन्। तपाईँले मुछ्दै गरेको आहारीमा पनि आशिष हुनेछ, तपाईँले बोल्दै गरेको प्रत्येक बाणीमा आशिष हुनेछ, त्यो शक्ति हुनेछ, त्यो सामर्थ्य हुनेछ। यो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। देश विदेशबाट प्रत्येक कुनाबाट मलाई हेर्ने, मलाई हेरेर मेरो वचनलाई सुनेर बस्नुहुने, मेरो परमेश्वरको वचनलाई, मेरो वचन होइन परमेश्वरको वचनलाई सुन्नुहुने सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। भन्दै तपाईँहरूका हरेक कष्टहरू विलय भएर जाओस्, आशिषहरू उदाएर आउँदै जाओस्, तपाईँको घरमा ईश्वरको भरिपूर्ण आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्, ती आँखाहरूबाट दुःख कष्ट रोगका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर सुनिन एकचोटि सबैले भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
जगतकै महान मालिक, तिनै लोकको सृष्टिकर्ता पिता परमात्मा परमेश्वरलाई मेरो अन्तरात्मादेखि अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यति उत्साहित धारी र तेजिला वचन हाम्रो जीवनमा के वचनको आवश्यकता थियो, परमात्मा पिताले आत्मामा बुझेर सर हजुरको मुखारबिन्दु भएर परमात्मा पिता बोलिदिनु भयो त दोस्रो वाला शैतानलाई पोलिसकेर हरेक हाम्रो काम बनिसक्यो भन्ने अङ्गीकार गर्नुहोस्, भइसक्यो होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै सर हजुरलाई परमात्मा पिताको भरिपूर्ण आशिष भन्दै फेरि पनि समय रहेको छ वचनको नै, वचनको निम्ति हाम्रो आदरणीय म्याम हजुरलाई फेरि पनि स्टेजको अग्रभागमा निम्त्याउन चाहे। फेरि पनि मन बनाउनुहोस्, जसरी एउटा मलजल गरेर हामीले बिरुवा बिउ रोप्छौँ त्यसरी नै मनलाई पनि मलिलो बनाउनुहोस्। के वचन दिनुहुन्छ, मेरो जीवनमा के आवश्यकता वचनको छ, त्यो आवश्यकता म्यामको मुख भएर पिता हजुर बोल्नुहोस् है पिता भनेर प्रार्थना गर्न थाल्नुहोस्। जे चिजको कमी छ, जे चिजको घटी छ, जे को कमी छ परमात्मा पिता बुझ्नुहुन्छ। मनुष्यको नजरले वरिपरि देखिन्छ, तर हाम्रो परमेश्वरको दृष्टिमा, मेरो दृष्टिमा कुनै सृष्टि लुकेको छैन, मेरो सन्तान भन्नुभएको छ। त्यसैले अब म्याम हजुरको मुखद्वारा निस्केको वचन खाने समय भएको छ। म्याम हजुरको निम्ति पनि तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा सबै सबैमा एकै मुष्टमा शिर झुकाई नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना सोमबारको बसाइमा छौँ। परमेश्वरको द्वारा निस्केका ईश्वरका जीवित वचनले, क्रियाशील वचनले हामी आफू पनि क्रियाशील भइरहेका छौँ। हाम्रा विश्वासहरू परमेश्वरद्वारा निर्माण भइरहेको छ। परमेश्वरमा अरू मन नजिक भइरहेको छ। अरू विश्वास ईश्वरले थपिरहनु भएको छ। विश्वासलाई बलियो पिताले बनाइरहनु भएको छ। धन्यवाद पिता, भइसकेको छ। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताको योजना मुस्ताङमा पुगेका थियौँ, एउटा भेटघाटको लागि भनेर पुगेका थियौँ हामी। परमपिताको योजना अप्पर मुस्ताङ भन्ने ठाउँमा पनि पुर्याउनु भयो पिताजीले। यति धेरै उत्साहित भएँ म, यति धेरै मन बढ्यो मेरो। त्यो पिताले रच्नुभएका त्यस्ता सुन्दर स्थानहरू, त्यस्ता सुन्दर ईश्वरका सृष्टिहरू देखेर यति उत्साहित भएँ। यस्तो मनमोहक दृश्यहरू देखेर परमात्मालाई धन्यवाद। जब गयौँ, जति गयो त्यति वाउ, जति गयो त्यति वाउ, होइन, जति माथि गयो, जति जान्छौँ, यो पहाड सिद्धियो, यो पहाड कट्यो, अब यति नै होला भन्छौँ, फेरि अर्को पहाड आएको छ, अर्को सिद्धियो, अर्को आएको छ, अर्को सिद्धियो, अर्को आएको छ। अनि पिताले मनमा हाल्नुभयो, बच्चा, जसरी यो पहाड सिद्धिएको छैन, एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, त्यो पहाडमा पुगेपछि त पहाड सबै टुङ्गिन्छ होला भन्यो। फेरि त्यो पहाडमा पुगे, फेरि अर्को पहाड छ, फेरि अर्को पहाडमा पुग्यो, झन् अर्को पहाड छ, झन् सुन्दर पहाड छ। तब पिताले मनमा हाल्नुभयो, सन्तान, तिमीले मेरो जीवनमा ईश्वरले यति आशिष दिए पुग्छ, यति मात्रै होला आशिष भनेका होला। जति बढ्दै जान्छौ, जति मसँग यात्रा गर्छौ, त्यति झन् हेऱ्यो झन् ठुल्ठुला काम, झन् हेऱ्यो झन् महिमित काम, झन् उत्साहित गराउने काम, झन् सुन्दर काम, झन् महिमाको काम मैले प्रकट गरेको छु, मैले प्रदान गरेको छु। तिमी मसँग बढ्दै जाऊ, मसँगको यात्रामा, परमेश्वरको यात्रामा। जसरी गुरुले पनि भन्नुभएको छ, यदि पिता ममा हुनु भएन भने मैले आश्चर्यजनक कामहरू गर्न सक्दिनँ। परमेश्वर पिता मसँग हुनुहुन्छ र परमेश्वरले सामर्थ्य शक्तिका कामहरू गरेर देखाउनु भएको छ। यदि ईश्वर हामीसँग हुनुहुन्न भने कुनै पनि काम सम्भव छैन। संसारको लागि असम्भव भएको काम ईश्वरको लागि सम्भव छ। हरेक कुरा सम्भव छ। जति माथि गयो त्यति अरू अरू पहाड भएको जस्तै जति बढ्छौँ अरू वाउ भन्ने काम, अरू वाउ भन्ने काम, सुन्दर पहाड देख्छौँ, ए फोटो खिचौँ न, ए भिडियो बनाउँ न, ए यहाँ त गाडी रोकेर भिडियो बनाउन, फोटो खिचौँ न, हामी त्यसो भन्छौँ नि। परमात्मालाई धन्यवाद, त्यहाँभन्दा पनि सुन्दर मैले तिमीलाई बनाएको छु, त्यहाँभन्दा पनि सुन्दर तिमी छौ। एउटा सुन्दर पहाडमा खिचेको फोटो त कति सुन्दर लाग्छ भने परमेश्वरसँग जोडिएको सम्बन्ध, परमेश्वरमा गरेको विश्वास, परमेश्वरमा लगाएको मन, परमेश्वरमा बढेको मन कति सुन्दर हुन्छ। परमात्मालाई धन्यवाद। जब ईश्वरमा बढ्छौँ सुखको मन हुन्छ। परमेश्वरमा बढ्दै जाँदा रिस हुँदैन, राग हुँदैन, क्रोध हुँदैन, ज्यालेसी हुँदैन, घमण्ड हुँदैन, कम्पिटिसन हुँदैन, प्रतिस्पर्धा हुँदैन। परमेश्वरमा आनन्द छ, शान्ति छ। जति प्रतिस्पर्धामा ध्यान दिन्छौँ, जति रिस, क्रोध, अहङ्कार, घमण्ड, विरोध, बदनामका कुरालाई हृदयमा सजाउँछौँ, त्यति दुःख हुन्छ। जति अरूको खोइरो खन्छौँ त्यति आफूलाई दुःख हुन्छ। जति अरूको भलाइ सोच्छौँ त्यति आफ्नो मनले रेस्ट पाउँछ, आराम पाउँछ, आनन्द पाउँछ। यस्तो आनन्दको बाटो ईश्वरले दिनुभयो, परमेश्वरले दिनुभयो। परमेश्वरको यात्रा यति सहज छ। त्यो यात्रामा आएका सबै कठिनाइलाई ईश्वरले जुधेर, पिताले तर्काएर हामीलाई हामी हिँड्ने बाटो सफा सफा गर्दै, परमेश्वरले क्लियर गर्दै, सफा गर्दै परमेश्वरले अरू उच्च उच्च जीवन पिताले दिइरहनु भएको हुन्छ। परमपितामा यस्तो महिमा छ, परमेश्वरमा यस्तो उन्नति छ, परमेश्वरमा यस्तो आशीर्वाद छ। अनि जाँदै गर्दा जहाँ पानी परेको छ त्यहाँ हरियाली रुख वृक्षहरू छ, जहाँ पानी परेको छैन त्यहाँ डाँडा मात्रै छ, सुक्खा मरुभूमि छ। अनि जहाँ बोट बिरुवा छ त्यहाँ पानी पनि परिरहन्छ, जहाँ बोट बिरुवा छैन त्यहाँ पानी पनि पर्दैन। त्यस्तै जहाँ ईश्वरसँग विश्वास छ त्यहाँ ईश्वरको आशिषको झरी वर्षात परमेश्वरले गराइहाल्नुहुन्छ। जहाँ विश्वास छैन त्यहाँ आशिषको वर्षा छैन। जहाँ बोट बिरुवा छ त्यहाँ पानीको वर्षा छ, जहाँ बोट बिरुवा छैन त्यहाँ पानीको वर्षात पनि छैन। जहाँ ईश्वरमा विश्वास छ त्यहाँ ईश्वरका कामहरू प्रकट भइरहेको छ, परमेश्वरका महिमाहरू प्रकट भइरहेको छ, परमेश्वरका आशिषका कामहरू प्रकट भइरहेको छ। परमेश्वरको यात्रामा छौँ हामी, स्वर्गको यात्रामा छौँ हामी। मलाई लाग्यो मुस्ताङ मलाई स्वर्ग जस्तो लाग्यो, लाइक अ प्याराडाइज जस्तो सेम होइन, एकदमै राम्रो लाग्यो, सुन्दर लाग्यो। ईश्वरले बनाएको संसार त त्यति सुन्दर छ भने परमेश्वरमै दिएको मन, परमेश्वरद्वारै चलेको मन, परमेश्वरसँग गरेको यात्रा कति सुन्दर होला, कति सुन्दर छ, कति आनन्द छ। किनकि रिस गर्नु परेन, रिस आयो चङ्गाइहाल्नु। कसैले रिस उठ्ने कुरा गर्नुभयो, मन मनले हिलिङ गर्नु, चङ्गाई गर्नु, साइलेन्ट हिलिङ भनिन्छ, मन मनले गर्ने चङ्गाई। कोहीबाट मन बिज्ने, मन दुख्ने, मन डाउन हुने, कमजोर हुने, मन निरुत्साहित हुने कुरा आयो, मन मनले चङ्गाइहाल्नु, तेरो कोही कामै छैन, दूर होइजा मनले भन्नु। चर्को आवाजले भन्दा त मलाई शैतान भनिस्, दुष्ट भनिस् भनेर फेरि नारी निमुट्नु होला। मन मनले चङ्गाउनु।
दूर होइजा, भाग, छोड, तेरो सुन्नु छैन, तेरो चिजले मलाई असर पनि गर्दैन, मैले त शक्तिशाली कुरा खुराक खाएको छु, सानो कुराले मलाई असरै गर्दैन, यस्ता कुरा त सानो हो, जा भाग। मनमनले चङ्गा हुनु। प्रतिवाद गरेर, जुधेर, लडेर जित्छु भनेर नलाग्नु। बरु मन खराब गर्नेलाई के गर्नु, जहाँबाट त्यो सुरुवात भएको छ त्यहीँबाट डिस्ट्रोय गरिदिनु, भाग भन्नु, त्यो शब्दले खरानी बनाइहाल्छ। उति बेला रिस उठ्ने मान्छे पनि माया लाग्ने ईश्वरले देखाइहाल्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ, मन बढाइदिइहाल्नुहुन्छ। खराबी गल्ती गर्न लाउँछ अनि पछुताइरहन लाउँछ। परमेश्वर भन्नुहुन्छ त्यसको यात्रामा पाइला राख्दै नराख, त्यसको यात्रामा काँडै काँडा छ, काँडामाथि हिँड्न कति गाह्रो हुन्छ, तर फुलमाथि हिँड्न कति सजिलो हुन्छ। काँडामाथि यात्रा गर्नुभयो, दुखेको छ, पोलेको छ, घाउ बनाएको हुन्छ, चोट हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, कठिनाइ हुन्छ। त्यो खराबीले केही समय त के के न हो जस्तो देखाउँछ, हिँड्दै जाँदा फस्दै गइन्छ। तर ईश्वरसँगको यात्रा, फुलको यात्रा, उता सुगन्धित छ, उता सुन्दरता छ, उता सहज छ, उता सजिलो छ, सब कुरा राम्रो छ। ईश्वरीय यात्रा, परमेश्वरसँगको यात्रा, पिताजीसँगको यात्रामा यति सहज छ, यति सजिलो छ, यति आनन्दित छ। किनकि त्यो आनन्द होस् भनेर पिताले आफ्नै आनन्द भरिएको आत्मा दिनुभएको छ। जसरी हामीलाई शरीरमा हात दिनुभएको छ, गोडा दिनुभएको छ, आँखा दिनुभएको छ, कान दिनुभएको छ, मुख दिनुभएको छ, नाक दिनुभएको छ, सबै कुरा दिनुभएको छ, ताकि हाम्रो फाइदाको लागि, हाम्रो उन्नतिको लागि, हाम्रै प्रगतिको लागि, हाम्रै सहजताको लागि पिताले शरीरमा विभिन्न अङ्गहरू दिनुभएको छ। त्यस्तै परमेश्वरले आत्मा दिनुभयो, आत्मामा पनि हात छ, गोडा छ, सब कुरा छ। हात छ चलेन भने त्यो जीवन अस्तव्यस्त हुन्छ, गोडा छ चलेन भने अस्तव्यस्त हुन्छ, आँखा छ देखेन भने अस्तव्यस्त हुन्छ। त्यस्तै आत्माको सब कुरा छ, अब यसलाई अन्य भाषा गर्नु भएन, वचन लिनु भएन, त्यो चल्दैन। नचलेपछि के हुन्छ? गाह्रो हुन्छ, अस्तव्यस्त हुन्छ। जब अन्य भाषा गर्नुहुन्छ, पितासँग नजिक हुनुहुन्छ, सबै कुराहरू, सबै आत्मिक अङ्गहरू एक्टिभेट भएको हुन्छ, सुचारू भएको हुन्छ। जब आत्मिक देहहरू, अङ्गहरू एक्टिभेट हुन्छ, तब आत्मा वृद्धि भयो नि शरीरमा पनि प्रभावहरू देखिन सुरु गर्छ। चट चट निको भएको हुन्छ। घातक लागेको रोग केही होइन बनाएर सजिलैसँग उडाइदिनुहुन्छ। जसरी किसानले गहुँलाई आफूतिर अनि भुसलाई उडाइदिनुहुन्छ, त्यस्तै परमेश्वरले आशिषलाई हामीतिर, असर गर्ने भुसलाई तर्काइदिनुहुन्छ। हावा लगाएर उडाएको जस्तै विश्वासको वचन लगाएर पिताले उडाइदिनुहुन्छ, भगाइदिनुहुन्छ। यस्तो सत्य राज ईश्वरले आज हजुर हामीलाई पिताले खोल्नु भएको छ। आफ्नो बच्चाको माझमा यस्तो राज खोल्नु भएको छ। संसारको मान्छे नि जन्म लिनु भएको छ, आउनु भएको छ, म किन आएँ भन्ने उहाँहरूलाई थाहै छैन, म के को लागि बने थाहै छैन, म को हो यो पनि थाहा छैन। तर हामी पिताका वचन खाएका मान्छे, परमेश्वरमा मन लगाएका मान्छे, हामीलाई थाहा छ म के कारणले, म के को लागि बने, हामी सबलाई थाहा छ। के को लागि बन्यौँ त हजुर हामी सबै? असल अनि भलाइ कामको लागि परमेश्वरले के गर्नुभयो? मसीह येशूमा सृजना गर्नुभयो। येशू मसीहमा के गर्नुभयो? पिताले सृजना गर्नुभयो, येशू जस्तै बनाउनु भयो। पुरानो नष्ट भयो, नयाँ खडा गर्नुभयो। पुरानो मनुष्यत्व, पुराना सोच, पुराना भाषा, बोली, गाली गलौज, क्रोध, अहङ्कार नष्ट भयो। रोगी शरीर पनि नष्ट भयो। निरोगी शरीर ईश्वरले फेरि पुनर्निर्माण गर्नुभयो, फेरि बनाउनु भयो। पिताले बनाउनु भयो, रच्नुभयो, मसीह जस्तै बनाउनु भयो। मसीहको देहमा कुनै रोगहरू टिक्नै सक्दैन, त्यो खरानी हुन्छ।
जसरी आगोलाई लिएर बस्न सकिँदैन, आगोलाई जसले लिन्छ त्यो आगोले त्यसलाई जलाइदिन्छ, त्यस्तै हामी स्वर्गका आगो हौँ। जुन खराबीले लिन खोज्छ उही जल्छ, तर हामी झन्झन बढ्दै झन्झन तेज हुँदै परमेश्वरले के गर्नुहुन्छ? बढाउँदै जानुहुन्छ। जति धेरै दाउरा त्यति धेरै आगो। तपाईँले आगो फुकेको ठाउँमा जति धेरै दाउरा हाल्नुहुन्छ त्यति धेरै आगो हुन्छ। त्यस्तै ईश्वरमा पनि जति धेरै विश्वास गर्नुहुन्छ त्यति धेरै चङ्गाई, उद्धार, आनन्द, सुख, शान्ति, प्रेम, धैर्यता, नम्रता, दीनता ईश्वरले प्रदान गर्दै जानुहुन्छ। त्यसैले त पिताले भन्नुभएको छ, धन्य तिमीहरू जो आत्मामा दीन हुनेहरू, आत्मामा नम्र हुनेहरू, स्वर्गको राज्य नै तिमीहरूको। स्वर्गै हाम्रो, जो नम्र छ, जो दीन छ। म सब कुरा जानेको हुँ, म एकदमै यति वर्ष जुटेको हो, मैले यति वर्ष पढेको, यति वर्ष लागेको, म त यस्तो हुँ, म त अगुवा हुँ, म त लिडर हुँ भनेर हुम्म फुल्नुहुन्छ भने त्यो ईश्वरको नजरमा तुच्छ हुन्छ। तर म त ईश्वरको सन्तान हुँ, मलाई नम्र बनाउनु, रिस, राग, क्रोध, घमण्ड, यो सब आरिस खराबी चिजलाई हटाइदिनु पिता। वचनै वचनद्वारा मलाई चलाउनु, हजुरको आत्माले चलाउनु पिता, हजुरको योग्यता दिनु पिता, हजुरको शक्ति दिनु पिता, हजुरको सामर्थ्य दिनु पिता। धन्यवाद ईश्वर, भइसक्यो, म केही जान्दिनँ, जान्नेवाला हजुर हुनुहुन्छ, बुझ्नेवाला हजुर हुनुहुन्छ। संसारको ज्ञानलाई जति लिए पनि छोडेर जानुपर्छ, स्वर्गको ज्ञानलाई जति लिनुहुन्छ त्यति लिएर जान पाउनुहुन्छ। संसारको ज्ञानभन्दा स्वर्गको ज्ञान अति उत्तम छ, अति उच्च छ, अति प्रभावशाली छ। संसारको नाम, धन, इज्जत, प्रतिष्ठा जे भए पनि छोडेर जानुपर्छ, तर स्वर्गको आत्मिक धन, आत्मिक मन, बुद्धि सब कुरा सँगै लिएर जान पाइन्छ। परमेश्वरले आत्मामा भर्दै जानुभएको हुन्छ। यस्तो भरेर लाने चिज आजलाई पनि फाइदा, भोलिलाई पनि फाइदा। जसरी ब्याङ्कमा पैसा राखेपछि साउ पनि उति पाइयो, ब्याज पनि थपिएर आउँछ नि, त्यस्तो ईश्वरको आत्माबाट यहाँ संसारमा रहन्जेल पनि फाइदा, संसारलाई छोडेपछि पनि झन् धेरै फाइदा ईश्वरले प्रकट गर्नुभएको हुन्छ। त्यसैले ईश्वरमा हामी अगुवा लिडर छौँ, विभिन्न शाखाबाट पनि उपस्थित हुनुभएको छ। खराबी विभिन्न रूपबाट, जसरी गुरुलाई पनि पहिले 40 दिन 40 रात भोको बसेपछि त अब कमजोर भयो होला, भोकायो होला। भोको पेट भनेको त कमजोर हो, भोको पेटमा त खानाको चाह गरेको हुन्छ। खानालाई देखाएपछि त मैले फिसाल्न पाउँछु, चिप्ल्याउन पाउँछु, मैले परीक्षामा पार्न पाउँछु, आत्माको सिद्धान्तलाई शरीरमा लगेर मेट्न पाउँछु। ढुङ्गा मुढामा जसरी संसारका धर्महरू चलेका छन् त्यसै गरी धर्मको रीतिअनुसार चलाउन पाउँछु भनेर खराबीले गुरुलाई पनि कमजोर भएको समयमा, भोको भएको समयमा उसले के गर्यो? यदि सच्चा तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्, भोकलाई मार्नुहोस्, तृप्त रहनुहोस्, भोकलाई हटाउनुहोस्। त शैतानले भन्यो, तब गुरुले भन्नुभयो, मलाई ज्ञान दिन त आउनुपर्छ र मलाई ज्ञान दिने ईश्वर मसँगै हुनुहुन्छ। तैँले आइडिया दिनुपर्छ र मेरो पिता मसँगै हुनुहुन्छ, उहाँले मलाई आइडिया दिइरहनु भएको छ, आत्मिक आइडिया दिइरहनु भएको छ। कहिले गिर्न नपर्ने, लत्रिन नपर्ने, मैले यस्तो गरेँ है भनेर पछुताउन नपर्ने, त्यस्तो आइडिया, त्यस्तो तरिका मेरो पिताले मलाई दिइरहनु भएको छ। 40 दिनसम्म नखाँदा भयो, अब एकैछिन मैले भोकलाई ठुलो मानेर हिँड्नुपर्छ र शरीरको अभिलाषालाई ठुलो मानेर हिँड्नुपर्छ र शरीर अनुसार चलाएको अराएको कामलाई मानेर हिँड्नुपर्छ र यो समयसम्म राख्ने ईश्वरले अब राख्नुहुन्न र यो समयसम्म तागत भर्ने पिताले अब भर्नुहुन्न र ईश्वरमा मन लगाउनु भयो। कुन तरिकाले चाहिँ फसाउन सक्छु भनेर उसले कमजोरी भएको समयमा, तपाईँ पनि कमजोर हुनुहुन्छ, त्यो समयमा खराबीले हात हाल्न पाउँछ। उसले हात हाल्ने मौका कसरी हुन्छ? तपाईँ जब बोलिदिनुहुन्छ तब उसले बोली अनुसारको काम गर्छ। जब सही कुरा बोल्नुहुन्छ, तपाईँको भावनामा के चलेको छ, मनमा के चलेको छ, सोचमा के चलेको छ, नै मलाई पिताले के अनुसार चलाउन खोज्नु भएको छ, मेरो ईश्वरले वचन के दिनुभएको छ, मेरो पिताले कुन वचनलाई बोल भन्नुभएको छ, मेरो पिताले कुन भोजनलाई खा भन्नुभएको छ, सोध्नुभयो ईश्वरलाई, तब बोल्नुभयो मानिस रोटीले मात्र नै तर हरेक परमेश्वरको मुखबाट निस्केको। कसको मुखबाट त? परमेश्वरको मुख, ईश्वरको मुख। त्यो खराबी पनि मुख भएर बोल्छ, परमेश्वर पनि मुख भएर बोल्नुहुन्छ। अनि शैतान चलाक रहेछ, शैतानले यता नि बिगार्यो उता नि बिगार्यो, शैतानले यो गर्यो त्यो गर्यो, उसलाई बढाइ नगर्नु। यस्तो बोल्नु भनेको उसको बढाइ हुनु। त्यो त ईश्वरको अगाडि त केही होइन। त्यसको चलाखीहरू, त्यसका युक्तिहरू, त्यसका सबै योजनाहरूलाई परमेश्वरको एउटै वचनले डिस्ट्रोय गरिदिन्छ, खरानी पारिदिएको हुन्छ। एउटै शब्दले खरानी पारेको हुन्छ। बिस्तारै बिस्तारै उसले मन खराब गर्ने कुराहरू पेस गरिरहेको हुन्छ। त्यति बेला जान्नु मैले यो भोजन खानु जरुरत छैन, मेरो भोजन त अलगवाला हो, पोषणयुक्त हो, खाना त एकदम मिठो छ तर तागतै छैन, त्यसको के काम भएर? खाना छ, पोषण भरिएको छ, तागतले भरिएको छ भने तब त त्योबाट शरीरलाई पनि के मिल्छ? इनर्जी मिल्छ, तागत मिल्छ। त्यस्तै तागतले भरिएको त ईश्वरको वचन तपाईँ हामीले खाएको छौँ। अब यसो बाहिर गयौँ, कसैले कानेखुसी गर्यो त्यही कुरा ठुलो मान्यो, उता गयौँ फेरि अर्कोले कानेखुसी गर्यो त्यही कुरा हो कि क्या हो भन्यो, उता गयो त्यही कुराको पछि लाग्यो। यो चिज होइन। म त मेरो पितासँग छु, मेरो ईश्वरले जे बोल भन्नुभएको छ म त्यो बोल्छु। धन्यवाद पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। हालत अनुसार बोली नहाल्नु, आफ्नो इमोसन अनुसार नि बोली नहाल्नु, आफ्नो भावना अनुसार पनि बोली नहाल्नु, ईश्वरको अनुसार बोल्नु। गुरुले पनि बोलिहाल्न सक्नुहुन्थ्यो, तर ईश्वरद्वारा बोल्नुभयो। तब गुरुले कसको मुखबाट निस्केको भोजनलाई मात्रै ग्रहण गर्नुभयो त? ईश्वरको मुखबाट, हरेक ईश्वरको मुखबाट। कसको मुखबाट? परमेश्वरको मुखबाट, परमात्माको मुखबाट निस्केको वचनले के हुन्छ? जीवित हुन्छ। हामी ईश्वरका सन्तान, ईश्वरको मुखबाट निस्केको वचनले मात्रै जीवित रहन्छ। संसारको वचन, संसारको भोजन, संसारको कुरा, तिरस्कार, अपमान, बदनाम, तुच्छ पार्ने कुरा, इन्सल्ट गर्ने कुरा, त्यो कुरालाई ठुलो कहिले पनि नमान्नु। परमेश्वरको कुरालाई ठुलो मान्नु, पिताको वचनलाई ठुलो मान्नु। किनकि मैले यस्तो वचन खाएको छु ताकि संसारकोले मलाई छुनै सक्दैन। तब कोहीद्वारा बोल्न लाग्यो भने त्यति बेला हकारिहाल्नु, तेरो कोही मेरो मनमा तेरो वचनले छुँदै छुँदैन, मलाई त ईश्वरको वचनले मात्रै छुन्छ, परमेश्वरको तागतले मात्रै मलाई उठाउने काम गर्छ, बढाउने काम गर्छ। संसारको कुरा त केही होइन। धन्यवाद पिता, हजुरको महिमा प्रकट गरिसक्नुभयो। परमेश्वरमा बढ्नु, पिताकोलाई खानु, पिताकोलाई लिनु, परमेश्वरको द्वारा चल्नु। अनि कहिले कहिले केही टुक्रा टाक्री यसो बाटोमा देखियो भने चिन्ता नगर्नु, त्यसलाई सफा पनि ईश्वरले गर्नुहुन्छ। करोडौँ करोडौँ स्वर्गदूत हुनुहुन्छ। स्वर्गदूत बाटो तयार पार्दे, बाटो सफा बनाइदे। परमेश्वर मेरो सोचलाई सफा गरिदिनु, यो सोचको कोठाहरूलाई सफा बनाइदिनु। अनगिन्ती कोठाहरू छन्। जसरी घर बनाउँदा हामीले वायरिङ गर्छौँ, के गर्छौँ हामीले? तारहरू जडान गर्छौँ।
एकचोटि वायरिङ गर्छौँ हामीले, तारहरू एकचोटि जडान गर्छौँ, तब सबै कोठामा बत्ती बलेको छ, एउटा कोठामा बत्ती बलेको छैन। अब ट्रान्समिटरलाई दोष दिएर हुँदैन कि त्यो कोठामा किन बलेन त बत्ती भन्दा, किनकि त्यो कोठाको बल्ब चिम लाइट के छ, खराब भएको छ भने त्यसलाई फेरिदिनुहोस्, नयाँवाला राखिदिनुहोस्, तब फेरि झलल्ल अरू कोठा जस्तै त्यो कोठा पनि झलल्ल बलिहाल्छ, उज्यालो भइहाल्छ, अँध्यारो नष्ट भइहाल्छ, उज्यालो ज्योति भइहाल्छ। सबै काम भयो, एउटा बाँकी छ भने, त्यो एउटा कोठा अँध्यारो छ भने त्यो बोली परिवर्तन गरिहाल्नु, संसारको छोडिदिनु, ईश्वरको फिट गरिहाल्नु। यो वचन फिट गर्नु, ईश्वरका वचन फिट गर्नु, ईश्वरको वचनलाई सेट गर्नु। अनि जो चाहियो नि त्यो पाएको बोल्नु, जो चाहिएको छ त्यही ईश्वरले अगाडि तपाईँको अगाडि प्रकट गरिहाल्नुहुन्छ। जसरी होटलमा जानुहुन्छ, रेस्टुरेन्टमा जानुहुन्छ, तपाईँले जे अर्डर गर्नुहुन्छ त्यही नै ल्याउनुहुन्छ। वेटरले के गर्नुहुन्छ त्यही ल्याउनुहुन्छ। त्यस्तै स्वर्गको होटलमा हुनुहुन्छ, स्वर्गको नगरमा हुनुहुन्छ, स्वर्गको राज्यमा हुनुहुन्छ। ईश्वरसँग जे अर्डर गर्नुहुन्छ त्यही स्वर्गदूतले टुप्लुक्कै अगाडि प्रकट गरिसकेको हुन्छ। संसारको होटलमा बनाउन टाइम लाग्छ, रेस्टुरेन्टमा बनाउन टाइम लाग्ला, संसारको बनाइराखेको फेरि सडे गलेको पनि होला, बासी होला, असर गर्ने होला। तर स्वर्गमा असर गर्ने तत्त्व नै छैन। स्वर्गमा न कुनै किरा छ, न कुनै रोग छ, न कुनै तनाव छ, न कुनै समस्या छ, न कुनै बाधा छ, न कुनै क्रोध छ। तपाईँ त्यस्तो स्वर्गको निवासी हुनुहुन्छ, तपाईँ त्यस्तो स्वर्गको नागरिक हुनुहुन्छ। संसारको अनुसार चाल छोडिदिनु, ईश्वरको चाल अनुसार चल्नुहोस् त। कस्तो आनन्द छ, कस्तो सुख छ, कस्तो शान्ति छ, परमेश्वरमा कस्तो धैर्यता छ। धारण गरेर हेर्नुहोस् त, मन उठाएर हेर्नुहोस् त। मन दिनुभयो फाइदा आफैलाई, विश्वास गर्नुभयो फाइदा हामीले उठाएका छौँ। संसारिकहरू क्रोध गरेर यत्रो यत्रो आँखा हेलेर धारी हात लाएर विरोध गरेर बस्नु भएको छ, कति दुखी हुनुहुन्छ। हामी त्यो आउँदा नि केही होइन, मेरो पिताले यस्तो खुराक भरिएको, पोषणले भरिएको वचन दिनुभएको छ, यो वचन ठुलो छ, आनन्दित भएका छौँ, उत्साहित भएका छौँ। पिताले अरू अरू बढाएर अरू शक्तिका काम, अरू महिमाका काम, अरू उत्साहित गराउने काम परमेश्वरले गरिसक्नु भएको छ। कुरा त सुन्दा साधारण छ, तर जब प्र्याक्टिकल गर्नुहुन्छ असाधारण काम ईश्वरले गरिसक्नुभयो। परमेश्वरले त्यस्ता असाधारण चिन्ह चमत्कारको काम गरिसक्नुभयो। त्यसैले बुझ्नु, संसारको लागि यो संसार कसले बनाए थाहै छैन। त्यो मुस्ताङमा जाँदा मलाई यस्तो फिल भयो, संसारको लागि यो कसले बनाउनु भयो, यो के के पनि कति राम्रो भन्नुहुन्छ, बाटो लाग्नुहुन्छ, तर हामीलाई कस्तो कति गहिराइबाट विश्वास आउँछ, पिता यति सुन्दर सृष्टि छ है, यस्तो राम्रो योजना छ है हजुरको, कति महान हुनुहुन्छ। अझै विश्वास बढ्छ, किनकि बनाउनेवालाको योजनालाई बुझेका छौँ। त्यसैले पिताले भन्नुभएको छ, किनकि तिमीहरू जान्दछौ, तिमीहरू बुझ्दछौ, मसीह येशूमा गरेको तिमीहरूले गरेको हरेक परिश्रम व्यर्थ जाने छैन, हरेक समय व्यर्थ जाने छैन, बोलेका सकारात्मक वचन व्यर्थ खेर जाने छैन, अहिले खाएको वचन व्यर्थैमा खेर जाने छैन, अहिले दिएको समय व्यर्थमा खेर जाने छैन। संसारमा हिँड्नुभयो भने बेकार हिँडेको, बेकार गएको, बेकार जस्तो हुन्छ। ईश्वरमा गर्नुभयो 1000% प्रतिफल छ है। प्र्याक्टिकल गर्नुहोस्, मन दिएर हेर्नुहोस्, मन उठाएर हेर्नुहोस्। जति अरूको भलो चिताउनुहुन्छ त्यति तपाईँको भलो ईश्वरले गर्नुहुन्छ। जति अरूको रिस गर्नुहुन्छ, क्रोध गर्नुहुन्छ, मनमा तितोपना राख्नुहुन्छ, त्यति तपाईँ सकिनुहुन्छ, त्यति सबै तपाईँ रित्तिनुहुन्छ। धमिराले भित्रै भित्रै खाएको जस्तै यस्ता सोच खराबीले भित्रभित्रै सकेको हुन्छ, सडाएको हुन्छ, गलाएको हुन्छ। जति परमेश्वरसँग माग्नुहुन्छ, शत्रुलाई पनि आशीर्वाद देऊ भन्नुभएको छ नि पिताले। शत्रु नमान्नु, कोही पनि शत्रु छैन, सब मित्र हुनुहुन्छ। मित्रको नजरले हेर्नु, तब परमेश्वरले के गर्नुहुन्छ? स्वर्गका आशीर्वादहरू बर्सात गरेर अरू महिमित कामहरू पिताले प्रकट गरिसक्नु भएको छ। वचन त बोलिरहन मन लाग्छ, तर समय छ फेरि, होइन? पिताको योजना त जति प्राप्त छ त्यो पर्याप्त छ। ईश्वरद्वारा चल्दै जानु, बढ्दै जानु भन्दै यहाँहरू सबैलाई परमेश्वर पिताको, मलाई पनि सबैजनालाई पिताको स्वर्गका आशिष झरी जस्तै गरेर वर्षाइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्ने अनुमति माग्दै आजको महिमालाई एकदमै छोटकरीमा मिठो तरिकाले उत्साहित हुनुहुन्छ। पहिल्यैबाट हाम्रो एकदमै महिमाको लागि अहोरात्र खटिनुहुने अनि उत्साहित तरिकाले आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो सरिता म्यामलाई पनि धेरै धेरै पिताको आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।